गर्दछु। उहाँ आजको प्यानलिस्ट पनि हुनुहुन्छ। म्याम, यहाँलाई पनि अगाडि मैले आसन ग्रहण गर्ने अनुरोध गरेँ। फेरि आसन ग्रहणकै क्रममा मैले अतिथिको आसन ग्रहण गरिदिनु हुन चितवन उद्योग सङ्घका कार्यवाहक अध्यक्ष आदरणीय मदन घिमिरेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी उद्योग सङ्घ मकवानपुरका आदरणीय अध्यक्षज्यू श्री बद्रीनाथ शर्माज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। चेम्बर अफ कमर्सका आदरणीय अध्यक्षज्यू श्री गोपाल भट्टराईज्यूलाई यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी भरतपुर महानगरपालिका वडा नम्बर 10 का आदरणीय अध्यक्ष श्री परमेश्वर खनालज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी भरतपुर महानगरपालिका वडा नम्बर 23 का आदरणीय अध्यक्ष श्री दीपक दवाडीज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चितवन उद्योग सङ्घ महिला उद्यमी मञ्चकी आदरणीय अध्यक्ष श्री सिर्जना सोतीज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म्याम, यतापट्टि बस्नु न अगाडि। त्यस्तै गरी चितवन जिल्ला बार एसोसिएसनका आदरणीय अध्यक्ष श्री फुलमाया राणा भाटज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी उद्योग वाणिज्य कार्यालय चितवनका अधिकृत आदरणीय श्री कृष्ण कुमारी श्रेष्ठज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। चितवन उद्योग वाणिज्य सङ्घ, सरी, चितवन उद्योग वाणिज्य सङ्घ भन्न आएछ मलाई, उद्योग वाणिज्य सङ्घ चितवनका महिला उद्यमी समितिकी संयोजक आदरणीय श्री अस्मिता तिमल्सिनाज्यू, यहाँलाई पनि अगाडि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बागमती प्रदेश उद्योग परिसङ्घका पदाधिकारी एवं सदस्यज्यूहरू, यहाँहरू सम्पूर्णलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। चितवन उद्योग सङ्घका पदाधिकारी एवं सदस्यज्यूहरू, यहाँहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। बागमती प्रदेश उद्योग परिसङ्घ महिला उद्यमी मञ्चका पदाधिकारीज्यूहरू एवं सदस्यज्यूहरू, यहाँहरूलाई पनि आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु। चितवन उद्योग सङ्घ महिला उद्यमी मञ्चका पदाधिकारीज्यूहरू एवं सदस्यज्यूहरू, यहाँहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। चितवन उद्योग सङ्घ युवा उद्यमी मञ्चका पदाधिकारीज्यूहरू त्यस्तै गरी सदस्यज्यूहरू, यहाँहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र आजको यस विशेष कार्यक्रममा सहयोग गर्नुहुने तथा सहकार्य गर्नुहुने सम्पूर्ण सङ्घ संस्थाका प्रमुखज्यूहरू त्यस्तै गरी प्रतिनिधिज्यूहरू, यहाँहरू सम्पूर्णलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र आजको यो हाम्रो विशेष कार्यक्रमलाई महत्त्व दिएर आफ्नो व्यावसायिक दैनिक कामलाई थाती राखेर पाल्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई धेरै धेरै स्वागत सम्मानसहित आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब हाम्रा सम्पूर्ण अतिथिज्यूहरूलाई फुलमालाले स्वागत गरिदिनु हुन हाम्रा महिला उद्यमी द्वय सीता धिताल अधिकारीज्यू त्यस्तै गरी गीता पौडेल ढकालज्यू, यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। र प्राविधिक साथीलाई राष्ट्रगानको लागि तयारी अवस्थामा रहिदिनु हुन पनि मैले अनुरोध गरेँ। नारी दिवस मनाइरहँदाखेरि पनि कुनै एउटा समूह, सम्प्रदाय, वर्ग, लिङ्गलाई मात्रै चाहिँ अगाडि बढाएर केही हुँदैन। समाजको पहलु त दुवैतर्फबाट मात्रै ब्यालेन्स गर्नुपर्छ, होइन? महिला पुरुष सबैजना मिलेर गर्नुपर्छ भन्ने किसिमको हाम्रो मान्यता रहेको छ। र आजको हामी धेरैभन्दा धेरै हाम्रो महिला सहभागिता रहोस् भन्ने चाहन्छौँ। जस्तो कि अब यहाँहरूले व्यवसाय उद्यम गरिरहँदाखेरि यहाँहरूले गर्ने क्रममा यहाँहरूलाई परेका अप्ठ्याराहरू, सामान्यतया हाम्रो समाजको सुरुवातको अवस्था कस्तो थियो भन्दाखेरि चाहिँ हिजोको दिनमा चाहिँ महिलाले थोरै कम अधिकार पाएकै हो भनेपछि चाहिँ अहिले ब्यालेन्स गर्नको लागि उनीहरूलाई थोरै त प्रिभिलेज दिनुपर्छ भन्ने लाग्छ। त्यो कारणले यहाँहरूलाई काम गरिरहँदा के चिजमा चाहिँ अप्ठ्यारा परिरहेका छन् भनेर हामीले स्थानीय तहदेखि माथिसम्मको विद्वत वर्गलाई यहाँनिर जम्मा पारेका छौँ। यहाँहरूले आफ्ना अप्ठ्याराहरूलाई सप्ठ्यारामा परिणत गर्नको लागि आजको यो समयलाई भरपुर सदुपयोग गर्नुहुन्छ भन्ने हामीले अपेक्षा राखेर चाहिँ यो कार्यक्रमको सेड्युल यसरी तयार गरिएको छ। सोही अनुसार यहाँहरू पछिल्लो सेकेन्ड सेसनको लागि अझ तयारी अवस्थामा रहिदिनु हुन पनि मैले साथीहरूलाई अनुरोध गरेँ। यति बेला हाम्रा महिला उद्यमी द्वय सीता म्याम र गीता म्यामले हाम्रो अतिथिज्यूहरूलाई स्वागत गर्दै हुनुहुन्छ। सकि पनि सकेको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी राष्ट्रिय गान बजाउनेछौँ। सबैजनालाई राष्ट्रिय गानमा सरिक भइदिनु हुन मैले अनुरोध गरेँ र प्राविधिक साथीलाई राष्ट्रिय गान बजाइदिनु हुन पनि अनुरोध गर्दछु।
चाहिँ हाम्रो चितवन डान्स सेन्टरका साथीहरूले प्रस्तुत गर्नुहुनेछ। उहाँहरूको गीतको बोल रहेको छ पूर्वको माया पश्चिमलाई। पक्कै पनि हिमाल पहाड तराई पूर्व पश्चिम हामी सबैजना एक नभएसम्म चाहिँ प्रगति सम्भव छैन। यो दीर्घकालीन
पूर्वको माया पश्चिमलाई, माया पूर्वलाई, बराबर बाँडेर हो, बराबर बाँडेर हाँसेको हिमाल यही हो सुन्दर नेपाल, यही हो सुन्दर
सम्झना श्रेष्ठ र समीर नेपालीज्यू चितवन डान्स सेन्टरबाट पूर्वको माया पश्चिमलाई एकचोटि कलाकार साथीहरूको लागि जोरदार तालीको मैले अपेक्षा गरेको छु। पक्कै पनि हामीले सोचेको यो कार्यक्रमको थिम उहाँहरूले पेश गरेर गइसक्नुभयो। कुनै पनि दिवस भनौँ न, कुरा गर्नलाई कुनै सन्दर्भ त चाहियो नि त, त्यस कारणले यो दिवसको अवसरमा हामी सबैजना जुटेका छौँ। तर एकजनाको मात्रै प्रगतिले अथवा अरू कसैको प्रगति नहोस् भन्ने कामना गरेर त फेरि समाज उन्नत हुनै सक्दैन, होइन? सबैजना मिलेर आजको दिनमा हामीले यो कार्यक्रमलाई सफल बनाउनेछौँ। साथीहरूलाई मैले सेकेन्ड सेसनको लागि तयारी अवस्थामा रहिरहन पनि मैले अनुरोध गरेको छु।
बेला मैले आसन ग्रहणलाई जोड्न चाहेँ। महिला उद्यमी हुनुहुन्छ फर्निचर व्यवसायी सङ्घका उपाध्यक्ष आदरणीय वीरञ्जना घिमिरे म्याम, यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हुनुहुन्छ सामाजिक व्यक्तित्व प्रभा ढकालज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हुनुहुन्छ मञ्जुश्री आश्रय केन्द्रबाट मन्जु खाँडज्यू, मञ्जुश्री आश्रय केन्द्रबाट मन्जु खाँडज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउने क्रममै यति बेला मैले स्वागत मन्तव्यलाई जोड्नेछु। कार्यक्रममा स्वागत हाम्रो सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत मन्तव्य सहित कार्यक्रमको विषयमा प्रकाश पारिदिनु हुन बागमती प्रदेश उद्योग परिसङ्घ महिला उद्यमी मञ्चकी आदरणीय अध्यक्ष चन्दना कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रमिला म्याम नमस्कार। आजको नारी जिम्मेवार, शिक्षित, सक्षम र उद्यमशील नारी, कर्म र कर्तव्यमा कहिल्यै नचुक्ने नारी, परिस्थिति र सम्भावना दुवैमा आफूलाई अब्बल बनाउन सक्ने नारी, 21औं शताब्दीको प्रतिस्पर्धी र कर्मशील नारी। जय उद्यमशीलता, जय नारी। आजको सुदृढ अर्थतन्त्रको लागि महिला उद्यमशीलता विषयक यस अन्तर्क्रिया कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सरकार आर्थिक मामिला तथा योजना मन्त्री माननीय कुन्दन राज काफ्लेज्यू, विशिष्ट अतिथि चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री प्रकाश पौडेलज्यू, विशिष्ट अतिथि बागमती प्रदेश उद्योग परिसंघका अध्यक्ष श्री लेखराज पौडेलज्यू, विशिष्ट अतिथि बागमती प्रदेश परिसंघका निवर्तमान अध्यक्ष श्री भेषराज दुवाडीज्यू, विशिष्ट अतिथि भरतपुर महानगरपालिकाका प्रशासकीय अधिकृत श्री लक्ष्मी प्रसाद पौडेलज्यू, विशिष्ट अतिथि नेपाल राष्ट्र ब्याङ्कका उपनिर्देशक श्री रागनी सिंहज्यू, विशिष्ट अतिथि बागमती प्रदेश उद्योग परिसंघका वरिष्ठ उपाध्यक्ष श्री त्रिलोचन कडेलज्यू, विशिष्ट अतिथि अर्थविद एवं सहप्राध्यापक श्री सूर्यनारायण पौडेलज्यू, विशिष्ट अतिथि नुरानी ढुङ्गेल सफल महिला उद्यमी मकवानपुर, अतिथिमा चितवन उद्योग सङ्घका कार्यवाहक अध्यक्ष श्री मदन घिमिरेज्यू, त्यस्तै गरी अतिथिमा श्री उद्योग सङ्घ मकवानपुरका अध्यक्ष श्री बद्रीनाथ शर्माज्यू, अतिथि चेम्बर अफ कमर्सका अध्यक्षज्यू, अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 10 का अध्यक्ष श्री परमेश्वर खनालज्यू, त्यस्तै गरी अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 23 का अध्यक्ष श्री दीपक दवाडीज्यू, अतिथि भरतपुर चितवन उद्योग सङ्घ महिला उद्यमी मञ्चका अध्यक्ष श्री सृजना सोतीज्यू, अतिथि जिल्ला अदालत चितवन बार एसोसिएसनका अध्यक्ष श्री फुलमाया राणाभाटज्यू, अतिथि उद्योग वाणिज्य कार्यालय चितवनका अधिकृत श्री कृष्ण कुमारी श्रेष्ठज्यू, अतिथि उद्योग वाणिज्य सङ्घ चितवन महिला उद्यमी मञ्चका संयोजक श्री अस्मिता तिमेल सिन्हाज्यू, बागमती प्रदेश उद्योग परिसङ्घका पदाधिकारी एवं सदस्यज्यूहरू, उद्योग सङ्घका पदाधिकारी एवं सदस्यज्यूहरू, बागमती प्रदेश उद्योग परिसङ्घ महिला उद्यमी मञ्चका पदाधिकारी एवं सदस्यज्यूहरू, चितवन उद्योग सङ्घ महिला उद्यमी मञ्चका पदाधिकारी एवं सदस्यज्यूहरू, चितवन उद्योग सङ्घका युवा उद्यमी मञ्चका पदाधिकारी एवं सदस्यज्यूहरू, कार्यक्रममा सहयोग गर्न सहकार्य गर्ने सङ्घ संस्थाका सम्पूर्ण प्रतिनिधिज्यूहरू, सहभागी सम्पूर्ण उद्योगी महिला तथा अगाडि रोमा रहनुभएका सम्पूर्ण उद्योगीहरूमा मेरो हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। बिस्तारै नेतृत्वको अग्रपन्क्तिमा देखिन थालेको नारी जगत आज सप्ताहव्यापी रूपमा 115औं अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहेका छौँ। अधिकारको लागि सङ्घर्षरत नारी कर्तव्यमा पनि उत्तिकै सचेत छ। सक्षम, सचेत र उद्यमशील नारीको आजको समाज नेतृत्वकर्ता हो। त्यसैले अवसर र जिम्मेवारिता दुवैको सदुपयोग गर्दै अगाडि बढ्ने प्रयास गरेको नारी उद्यमशीलताबाट घर, समाज र देशमै समृद्ध बनाउने अभियानमा जुट्न जरुरी छ। घरेलु, लघु, मझौला तथा ठुला उद्योगहरूको नेतृत्व गर्दै आर्थिक उपार्जनका साथ परिवार बलियो बनाउँदै देशकै अर्थतन्त्रमा अहम भूमिका निर्वाह गर्न आजको नारी सक्षम छ। साँच्चीकै बिग्रिदो अर्थतन्त्रलाई लयमा ल्याउने हो भने अब घर घरबाट नारीले उद्यमशील बन्न आर्थिक प्रयोजन गर्दै देशको नै समृद्ध बनाउन अभियानमा लाग्नु पर्दछ। रेमिटेन्स र वैदेशिक अनुदानबाट चलेको हाम्रो जस्तो देश अर्थतन्त्र सुदृढ र बलियो बनाउन एकमात्र उपाय भनेकै महिला उद्यमशीलता हो। देशकै जनसङ्ख्याको 51% हिस्सा ओगटेको नारी शक्ति अब अर्थतन्त्र बलियो बनाउन जुर्मुराउन पर्ने बेला आएको छ। त्यसैले अर्थतन्त्रमा हाम्रो योगदान र सुदृढ अर्थतन्त्र बनाउन हाम्रो भूमिका अपरिहार्य छ भन्ने बारे विज्ञहरूसँग परामर्श गरी बुँदागत रूपमा टिप्पणी उठाई कार्ययोजना बनाउन आजको कार्यक्रमको आयोजना गरिएको हो। हाम्रो निमन्त्रणालाई स्वीकार गरी कार्यक्रमको शोभा बढाउन पाल्नुहुने आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अर्थविदज्यूहरू, विभिन्न जिल्ला नगरबाट पाल्नुहुने परिवर्तनका सारथी उद्यमी महिला साथीहरूलाई कार्यक्रममा स्वागत गर्दै आजको कार्यक्रमको विषय उठान गर्न चाहन्छु। आजको यस बृहत अन्तर्क्रिया कार्यक्रम सुदृढ अर्थतन्त्रको लागि महिला उद्यमशीलता हो। अहिलेको खराब परिस्थितिमा रहेको अर्थतन्त्र सुदृढ र बलियो बनाउनको लागि महिला उद्यमशीलता कसरी सहयोगी बन्न सक्छ? देशका महिला उद्योगी र समग्र देशको उद्यमशीलता भिन्नताको अवस्था के छ? अर्थतन्त्रमा उद्यमशीलताको लागि राज्यले, स्थानीय सरकारले कस्तो भूमिका निर्वाह गरेको छ त? देशको वर्तमान अर्थतन्त्रको अवस्था सुधारका लागि गरिनुपर्ने काम के हुन् भन्ने जस्ता विषय विज्ञ सरोकारवाला पक्षहरूको राय सुझाव लिई उद्यमी महिलाहरू र विभिन्न क्षेत्रका व्यक्तित्व वा सरोकारवाला पक्षहरूसँग अन्तर्क्रिया गरी साझा अवधारणा बनाउनका लागि आजको कार्यक्रम आयोजना गरिएको हो। यो सभ्य, भव्य र निकै महत्त्वपूर्ण कार्यक्रममा आवश्यक छलफल, परामर्श र अन्तर्क्रिया गरी महिला उद्यमीहरूलाई थप उत्साह थप्दै राय, निचोड र सम्भावनाका खोजीको लागि यो कार्यक्रम सफल हुने आशा लिँदै पुनः सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई स्वागत गर्दै आजको यस विषयमा बृहत छलफलका लागि सबै जुट्नका लागि अनुरोध गर्दै मेरा दुई शब्द यही अन्त्य गर्दछु। जय उद्यमशीलता, जय नारी।
हाम्रो आजको कार्यक्रमलाई समय दिएर पाल्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई स्वागत गरेर र कार्यक्रमको विषयमा प्रकाश पारेर बिदा भइसक्नु भएको छ। मैले फेरि पनि यहाँ छोटो आसन ग्रहणलाई जोड्न चाहेँ। यो आसन ग्रहण चाहिँ बिचमा जोडिरहनुपर्छ, सायद अन्त्यसम्म नै भइरहन्छ, यसलाई हजुरहरूले सोही अनुसार बुझिदिनु मैले अनुरोध गरेँ। यति बेला डम्पिङ महिला उद्यमी समूहबाट अध्यक्षज्यू पाल्नु भएको छ पार्वती मगरज्यू, यहाँलाई सम्मानसहित आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मङ्गलपुर महिला उद्यमी समूहका अध्यक्ष त्यस्तै गरी लक्ष्मी गुरुङ हुनुहुन्छ, लक्ष्मी गुरुङ म्याम, यहाँलाई पनि सम्मानसहित आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र आवश्यकता अनुसार मैले बिचमा पनि आसन ग्रहणलाई चाहिँ जोड्नेछु, यहाँहरूलाई सोही अनुसार लिइदिनु हुन मैले अनुरोध गरेँ। अब हामी आजका प्रमुख अतिथि माननीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यहाँ धन्यवाद प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूलाई। हाम्रो कार्यक्रमको समुद्घाटन भइसकेको छ। हामीले आजको कार्यक्रमलाई यो भनौँ न भाषण सामान्यतया जनरल भाषामा भन्दाखेरि भाषणभन्दा कम चाहिँ अन्तर्क्रियात्मक बनाउने भन्ने हाम्रो अपेक्षा रहेको छ। सोही अनुसार हामीले एकदमै छोटो हाम्रो अतिथिज्यूहरूलाई सायद 3 मिनटमा आफ्नो भनाइहरू सक्नुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। सोही अनुसार मैले एकदमै छोटो स्वागत मन्तव्यहरू जोड्नेछु, लगत्तै हामी अन्तर्क्रिया कार्यक्रममा जोडिनेछौँ। आजको यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुन उद्योग सङ्घ मकवानपुरका आदरणीय अध्यक्ष श्री बद्रीनाथ शर्माज्यूलाई आमन्त्रण गर्दछु।
धन्यवाद उद्घोषकज्यू। सम्बोधन यथोचितबाट म आफ्नो केही भनाइ यहाँ राख्न चाहन्छु। 115औँ अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा सुदृढ अर्थतन्त्रका लागि महिला उद्यमशीलता विषयक यो अन्तर्क्रियामा पाल्नुहुने महिला दिदीबहिनी तथा दाजुभाइलाई मा मेरो विनम्र अभिवादन। आजको दिन महिलाहरूले सचेतना पाएकाले, सचेतना पाइसकेकाले सचेतना नभएकालाई चाहिँ सचेतना दिने र जागृति महिलाहरूमा रहेको गुण, क्वालिटी, महिलाहरू कुनै पनि जिम्मेवारी महिलाहरूले पाउँदा पुरुषले भन्दा महिलाहरूले दिने जुन क्षमता हुन्छ, गुणवत्ता हुन्छ, त्यो बढी हुन्छ। चाहे राजनीति होस्, चाहे प्रशासनिक क्षेत्रमा होस्, चाहे उद्योगमा होस्, चाहे अन्य कुनै। त यही सिलसिलालाई लिएर महिला दिदीबहिनीहरूले पनि आत्मनिर्भर अर्थतन्त्रको लागि तथा सुदृढ अर्थतन्त्रको क्षेत्रमा चाहिँ महिला क्षेत्रको पनि ठुलो योगदान हुन्छ। त पहिला पहिला यो एउटा कालखण्ड कस्तो रह्यो भनेदेखि महिलाहरूलाई चाहिँ धेरै पछि पारिएछ। यो बिचको कालखण्ड चाहिँ एउटा अँध्यारो कालखण्ड आएछ। तर हाम्रो धार्मिक शास्त्रहरूमा त महिलाहरूलाई त सबभन्दा अगाडि राखेको थियो। यत्र नारीयस्तु पूज्यन्ते रमन्ते तत्र देवता भनेको थियो। जहाँ महिलाहरूको लाई पूजा हुन्छ त्यहाँ देवताहरू पनि के हुन्छ, खुसी हुन्छ र नाच्छन् भन्ने थियो। तर बिचको कालखण्ड चाहिँ के हुन्छ भनेदेखि त्यो अँध्यारो कालखण्ड आएछ। त त्यति हुँदा हुँदै पनि नेपालमा अहिले नयाँ संविधान आइसकेपछि महिलाहरूले पाउनुपर्ने जुन अधिकारहरू त्यो चाहिँ कानुनमा, संविधानमा त लेखिएको छ, प्राप्त गरिसक्नु भएको छ, तर व्यवहारमा चाहिँ त्यो पाउनु बाँकी छ। यति हुँदा पनि हामी अन्य देश, धेरै देश हामीभन्दा विकसित पनि छन् आर्थिक रूपले, तर त्यहाँ महिलाहरू अहिले पनि पछाडि परेका छन्। कोही कुरामा अहिले पनि के सिनेमा हेर्न जानलाई पनि अनेक किसिमका बन्देज छ, विभिन्न किसिमका। अहिले जस्तो हामी जुन किसिमको स्वतन्त्रता हामीले पाएका छौँ त्यो हामीले पाउँदैनौँ। तर यसै सिलसिलामा म अब यो सुदृढ अर्थतन्त्रको कुरालाई थोरै जोड्न चाहन्छु। अहिले हाम्रो देश आर्थिक अर्थतन्त्रको हिसाबले हेर्ने हो भने अहिले सुस्ताएको छ। अहिले यसमा सबैतिरबाट हामी निजी क्षेत्र चाहिँ कुनै पनि नयाँ उद्योग लगाउनको लागि होस् कि अथवा अहिले भइरहेको उद्योगमा पनि थप लगानी गरेर यसलाई विस्तार गर्ने दिशामा चाहिँ हामीलाई अहिले हौसला र साहस हामीलाई जगाउन सकेको छैन। त्यो कसले भन्दा सरकारले। सरकार अहिले नै कस्तो अवस्थामा छ भने यो सम्पूर्ण निजी क्षेत्रलाई चलाउने दायित्व सरकारको। त सरकारले त्यो निजी क्षेत्रलाई कसरी चलायमान गर्ने त भन्ने दिशामा उसले जुन किसिमको सुझबुझ र विज्ञबाट विज्ञता लिएर जुन यसलाई के हुन्छ भने अर्थतन्त्रलाई चलायमान गर्नुपर्ने हो, त्यो दिशामा चाहिँ सरकार अहिले उदासीन छ। त्यो उदासीनको रहेको परिणामस्वरूप अहिले हामीले यो निजी क्षेत्रले सरकारलाई जुन राजस्व प्रत्येक वर्ष जुन राजस्व योगदान गर्थ्यो त्यो राजस्वमा पनि कमी आएको छ। र यहाँलाई थाहा भएकै हो, अहिले 18 खरबको बजेट सरकारले ल्याएको थियो जेठ 15 गतेको बजेट भाषणमा। तर अहिले आएर त्यो निजी क्षेत्रलाई जुन सरकारले विश्वासमा लिनुपर्ने थियो त्यो विश्वासमा नलिएको कारणले गर्दा निजी क्षेत्र अहिले उद्योग उद्यमशीलतालाई अघि बढाउने दिशामा उहाँहरू अहिलेमा जुन किसिमको सरकारबाट हुनुपर्ने आड भरोसा नीतिगत रूपमा है, फेरि नीतिगत रूपमा हामीले कुनै अनुदान निजी क्षेत्रलाई अनुदान दिनुपर्छ भने होइन, नीतिगत रूपमा सरकारले त्यस्ता नीति नल्याइदिएको कारणले गर्दा हामी निजी क्षेत्र चाहिँ अहिले चाहिँ के हुन्छ भने अहिले उदासीन छौँ, हामी अप्ठ्यारोमा छौँ। हामी अप्ठ्यारोमा पर्दाखेरि सरकारलाई नै अप्ठ्यारोमा परेको छ। कसरी भनेर भन्दा अब 18 खरबको बजेटलाई सरकारले पुसमा आकार घटाएर 1 खरब 67 अरब बजेटको आकार किन घटाउनु पर्यो भन्दा त्यो निजी क्षेत्र भने त सरकारको लागि कामधेनु गाई हो। त्यो कामधेनु गाईलाई सरकारले दुहुन चाहेन के सरकारले त्यो कामधेनु गाईलाई कुन बेलामा कुँडो दिने, कुन बेलामा दाना दिने, कुन बेलामा घाँस दिने, यो वातावरण दिन सकेन सरकारले। त्यो कामधेनु गाईलाई चाहिँ उपेक्षा गर्दा अहिले सरकारले त्यो आर्थिक राजस्व उठाउने सिलसिलामा ऊ अहिले दबावमा परेको छ। त यसैले म सरकार, बागमती प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री पनि हुनुहुन्छ, म अब यो अर्थतन्त्रलाई चलायमान नगरिकन देशले फड्को मार्न सक्दैन। उद्योग र उद्यमशीलता, उद्योग क्षेत्र भनेको अर्थतन्त्रको मेरुदण्ड हो। अहिले मेरुदण्डको अवस्था, स्वास्थ्य स्थिति ठिक छैन। त्यसैले विज्ञ हाम्रो देशमै भएको विज्ञबाट हुन सक्छ भने हाम्रो देशमा भएको विज्ञबाट होस्, अथवा हाम्रो देशबाटमा यदि विज्ञै छैनन् भने बाहिर देशबाट ल्याएर पनि अर्थतन्त्रलाई कसरी चलायमान गर्ने हो, यस दिशामा अगाडि बढ्नुपर्छ भन्दै यहाँहरूको यो आज आयोजना गरेको यो सुदृढ अर्थतन्त्रका लागि महिला उद्यमशीलता विषयक यो अन्तर्क्रियामा मलाई केही भनाइ राख्न दिनुभएकोमा महिला दिदीबहिनी तथा दाजुभाइहरू सबैलाई यहाँलाई धन्यवाद दिँदै म आफ्नो सानो भनाइ, छोटो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
आदरणीय बद्री सर, यहाँले आफ्नो शुभकामना मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। पक्कै पनि त्यो महिला पुरुष भन्नुभन्दा पनि हरेक व्यक्तिलाई आफ्नो निर्णय स्वतन्त्रता पाउनको लागि आर्थिक रूपमा चाहिँ बलियो हुनैपर्छ भन्ने चाहिँ मैले पनि महसुस गरेको छु। यो कुरा यहाँहरूलाई पनि मैले थोरै स्मरण गराउन चाहेँ र मैले कार्यक्रमको सेड्युलभन्दा थोरै फरक रहेर एउटा शुभकामना मन्तव्यलाई यहाँनिर जोड्न चाहेँ। हाम्रो सिडिओ साहबको चाहिँ सेड्युल थोरै व्यस्त रहेको कारणले उहाँलाई मैले अगाडि नै सभालाई सम्बोधन गर्ने गरी समय व्यवस्थापन गरेको छु। आजको यस गरिमामय सभालाई सम्बोधन गरिदिनु हुन चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारी आदरणीय प्रकाश पौडेलज्यूलाई अगाडि आमन्त्रण गर्दछु।
यस बृहत अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि बागमती प्रदेश सरकारका माननीय आर्थिक मामिला तथा योजना मन्त्रीज्यू, व्यासासीन विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू, कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, सबैमा हार्दिक नमस्कार। यस्तो सन्दर्भमा यो कार्यक्रम आयोजना हुँदैछ। आज मार्च 5, हामी मार्च 8 को सन्दर्भ पारेर बनाएको छौँ कार्यक्रम। त्यो बेलाको नारी आन्दोलन मुक्तिका लागि थियो, यो समुन्नतिका लागि चाहिँ को अवसरमा हामी छौँ। घरका जगहरू जहिलेसुकै फेर्दैनौँ, तर डेकोरेसन चाहिँ चेन्ज गरिरहन्छौँ। त्यसैले अहिलेको सन्दर्भमा डेकोरेसन चेन्ज गर्ने हो। हामी जहिलेसुकै एकै खालको कार्यक्रमहरू राख्छौँ र एकै खालका भाषणहरू गर्छौँ। त्यसभन्दा एकदमै पृथक तरिकाले जुन राख्नु भएको छ, त्यो समय सान्दर्भिक कार्यक्रम राख्नु भएकोमा यहाँहरूलाई सर्वप्रथम शुभकामना एवं बधाई भन्न चाहन्छु। आजको यस विषयमा त अहिले प्यानल डिस्कसनमा धेरै विषयहरू आउने कारणले गर्दाखेरि त्यहीँ छलफल हुनेछ। म त्यसमा सहभागी हुन सकिनँ र कार्यक्रम पनि छोटाएर पहिल्यै माग्नु पर्यो, यसका लागि क्षमा पनि माग्न चाहन्छु। तर हामी रेमिटेन्सको अर्थतन्त्रले चलेको, रेमिटेन्स सञ्चालन गर्ने मध्ये 90% महिलाकै हातमा पैसा आउँछ, उपभोगमा जान्छ, उत्पादनमा जाँदैन। उत्पादनमा लाँदा आफै उद्यमी बन्दा बल्ल अर्थतन्त्रले आकार लिन्छ, दह्रो बन्छ, सस्टेनेबल इकोनोमी बन्छ। उपभोग गर्दा त त्यही बाहिरकै अर्काकै उत्पादन किनिदिने हो र खर्च जस्ताको तस्तै फिर्ता पठाउने हो। त्यो निर्माण एकातर्फ छ। अर्कोतर्फ ब्याङ्कमा पैसा छ, राष्ट्र ब्याङ्कबाट डाइरेक्टर साहब यहीँ हुनुहुन्छ, निर्देशकज्यू। प्रत्येक हप्ता राष्ट्र ब्याङ्कले यति अर्ब प्रसोचन गरौँ भनेर मात्र आउँछ, उता बाहिर पठायो भनेर आउँदैन। जति बाहिर पठायो त्यति उद्यमशीलता बढ्ने होला। दोस्रो र तेस्रो मैले देखेको पुरुषहरूले यो दुईटा चक्र चलाउँछ क्या, बाणी चलाउँछ मान्छेलाई, त्यसपछि विचार चलाउँछ। यसमा कति नाफा होला, कतिवटा बिजनेसमा हात हालौँ भन्छ।
र महिलाको सबैभन्दा बढी सक्रिय चक्र, म मेरो आफ्नो अनुभवले भन्ने हो, सबैभन्दा चक्र भनेको यो हृदय चक्र हुन्छ। हृदय चक्र भनेको भावनात्मक हुन्छ र महिलाले होल्ड गरेको कम्पनी सकेसम्म उहाँहरू डुब्नै दिनुहुन्न। पुरुषले के गर्छ भने यो डुबो म अन्त गएर कमाउँछु भन्छ, त्यो दिनुहुन्न। अहिले देशमा बसेको हामी 51% महिलाको जनसङ्ख्या भनेका छौँ, तर त्यो 51% त जन्मका आधारमा हो। त्यसपछि बाहिर गएको जनसङ्ख्याको हेऱ्यौँ भने त यहाँ 70-30 हुने बेला भइसक्यो। इन्टरप्रिनियरसिपको मालिक पनि महिलै हुने र कामदारको सङ्ख्या पनि सबैभन्दा बढी महिलै हुने अवस्था छ। त्यसको लिडिङ गर्न सक्ने र त्यो भावना रूपले जोड्न सकेर संस्थालाई बलियो बनाउन सक्यौँ भने बल्ल सुदृढ अर्थतन्त्र बनाउन सक्छौँ। त्यो रेमिटेन्सबाट आएकोलाई चाहिँ उत्पादनशील रूपमा परिवर्तन गर्न सक्छौँ। त्यो खालको अन्तर्क्रियाबाट नयाँ एभेन्युजको यहाँ थालनी हुन सकोस्, जुन यो पूर्व सन्ध्यामा यहाँले नयाँ यस्तो खालको बृहत अन्तर्क्रिया सुरु गर्नुभएको छ, यसले एउटा राम्रो रिजल्ट दिन सक्नुहोस्। सबैलाई हार्दिक शुभकामना, सफलताको शुभकामना भन्दै यो अवसरका लागि आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
मनलाई पनि थोरै नियन्त्रणमा राखेर दिमागलाई ह्यान्डल गऱ्यौँ भने चाहिँ सायद लक्ष्यमा पुगिन्छ पक्कै पनि भन्ने मलाई महसुस भयो। यति बेला हाम्रो सिडिओ साहबलाई मायाको चिनो ग्रहण गरिदिनु हुन मैले अनुरोध गर्छु। धेरै धेरै धन्यवाद सर। उहाँको विशेष कारणवश कार्यव्यस्तताले उहाँ हाम्रो सभाबाट बिदा भइसक्नु भएको छ। मैले फेरि शुभकामना मन्तव्यलाई नै जोडेँ। चितवन उद्योग सङ्घका कार्यवाहक अध्यक्ष आदरणीय मदन घिमिरेज्यूलाई अबको समयमा शुभकामना मन्तव्यको लागि हार्दिक आग्रह गर्दछु।
कार्यक्रम सञ्चालिका म्याडम, आजको यस विशेष कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, ड्यासमा आसीन विशेष व्यक्तित्वहरू, अग्रभागमा आसन ग्रहण गरिरहनुभएका आजका किनोट स्पिकरहरू, उपस्थित तपाईँ सम्पूर्ण महिला उद्यमी लगायत यस हलमा उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरूमा अभिवादन व्यक्त गर्न चाहन्छु। आजको यस हाम्रो कार्यक्रमको ब्यानरले नै भनिसकेको छ आज हामी कार्यक्रम लक्षित केमा छौँ भन्ने कुरा। अर्थतन्त्रमा महिलाको सहभागितासँगै कसरी अगाडि बढ्न सकिन्छ, ज्यादातर भन्ने भने आजको अवस्थामा विचलनमा आएको अर्थतन्त्रलाई अगाडि बढाउनको लागि महिला उद्यमशीलताले के रोल गर्न सक्छ र कसरी जान सकिन्छ भनेर आज हाम्रा विज्ञहरूमा आज हामीले छलफल गर्ने गरी यो कार्यक्रम तयार गरेका छौँ। हाम्रो प्रदेश च्याप्टर बागमती प्रदेशको चाहिँ महिला उद्यमी मञ्चले आयोजना गर्नुभएको कार्यक्रममा सहजीकरण गर्न पाउँदा चितवन उद्योग सङ्घको तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु। महिला सशक्तिकरणमा उद्योग सङ्घले सुरुमा नै आफ्नो स्थापना कालदेखि नै आफ्नो एउटा महिला र युवाको विङ्स तयार गरेर महिलाहरूलाई उद्यमशीलतामा ल्याउनको लागि स्थापना कालदेखि नै काम गरिरहेको छ भने हरेक महिना अथवा हरेक हप्ता जस्तो नै हामीले महिला उद्यमशीलताको लागि हाम्रै ट्रेनिङ पाठशालामा चाहिँ ट्रेनिङका कार्यक्रमहरू गरेर हाम्रो महिला उद्यमीहरूको अझै उद्यमशीलतालाई अगाडि बढाउनको लागि हामीले काम गरिरहेका छौँ भने चितवन उद्योग सङ्घले आयोजना गर्ने हरेक एक्सपोहरूमा सम्भव भएसम्म महिलाबाट सञ्चालित नमुना उद्योगहरूलाई हाइलाइट गरेर राखेर उहाँहरूलाई प्रमोसनलाई अझ उहाँहरूको स्टल आउँछ भने उहाँहरूलाई सब्सिडीमा पनि दिने गरी हामीले अगाडि बढिरहेको कुरा यहाँलाई विदितै छ। आजको कार्यक्रम विशेषतः विज्ञहरूलाई समय प्रदान गरिएको कारणले गर्दा पनि म धेरै समय लिन चाहन्न। अहिले पछिल्लो पिरियडमा म के चाहिँ सेयर गर्न चाहन्छु भने अहिले संसारभरि नै अर्थतन्त्र मन्दीमा गइरहेको अवस्थामा पनि फिलिपिन्स, भियतनाम जस्तो देशहरूको अर्थतन्त्र त्यति डाउन भइरहेको छैन, किनभने त्यहाँ चाहिँ मध्यम लेभलमा चाहिँ महिलाहरूबाट सञ्चालित उद्यमशीलताहरू बढी छ, जसको कारणले गर्दा भनिन्छ महिलाहरूको म्यानेजमेन्ट चाहिँ एकदम माइक्रो म्यानेजमेन्ट हुन्छ र सक्सेस हुने रेसियो धेरै माथि हुन्छ। मलाई लाग्छ त्यही महिला उद्यमी मञ्चको आज अनुहारहरू मेरो अगाडि हुनुहुन्छ, यहाँ तपाईँ सबै बधाईका पात्र हुनुहुन्छ भन्दै अघि उद्घोषक मित्रले धेरै पटक जेन्डर छुट्याउन नहुने भनिसक्नु भएको थियो, तैपनि महिला आज अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यलाई सप्ताहलाई पारेर गरिएको कार्यक्रमको सभ्य एवं भव्य रूपमा सफल हुनेछ र आजको प्यानल डिस्कसनबाट महिला उद्यमशीलतामा कसरी ल्याउन सकिन्छ र भोलि भइरहेको उद्यमशीलताको कसरी अगाडि बढाउन सकिन्छ भनेर एउटा मलाई लाग्छ कि हामीले घोषणापत्र एउटा केही जिस्ट नै तयार गर्छौँ जो हाम्रो लागि भोलि अगाडि बढ्नको लागि एउटा नोट हुनेछ, हामीलाई शिक्षा हुनेछ भन्ने कुरा विश्वास व्यक्त गर्दै आजको यस कार्यक्रम पुनः सभ्य एवं भव्य रूपमा सम्पन्न हुने होस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय उद्योग।
मदन सर, उहाँले आफ्नो स्वागत मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। पक्कै पनि हामी आजको यो अन्तर्क्रिया पश्चात एउटा जिस्ट पनि तयार गर्नेछौँ। यो नयाँ आर्थिक वर्षको बजेट सुरु हुनेको सन्दर्भ पर्दै गर्दा हामीले यो सम्बोधन गरेको कुराहरू पुर्याउँदै गर्दाखेरि सायद नयाँ बजेटमा चाहिँ हाम्रो लागि केही सम्बोधन भएर आउन पनि सक्छ भन्ने पनि हाम्रो यो अपेक्षा रहेको हो। यति बेला मैले फेरि स्वागत मन्तव्यलाई नै जोड्न चाहेँ। बागमती प्रदेश उद्योग परिसङ्घका आदरणीय अध्यक्ष श्री लेखराज पोखरेलज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक निमन्त्रणा गर्दछु।
आज हामी विशेष अवसरमा छौँ। अब जेन्डर छुट्यायो भने पनि नछुट्यायो भनेर भने पनि आज हामी चाहिँ 115औँ अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा छौँ र एकदमै खुसीको क्षणमा पनि छौँ। र यसै सन्दर्भलाई पारेर बागमती प्रदेश उद्योग परिसङ्घ महिला उद्यमी मञ्चद्वारा आयोजना गरिएको यो बृहत अन्तर्क्रिया कार्यक्रम, जसमा चाहिँ सुदृढ अर्थतन्त्रका लागि महिला उद्यमशीलता कतिको आवश्यकता छ भन्ने विषयलाई विशेष फोकस गरेर यहाँ यसपछिको यो उद्घाटन सत्रपछिको प्यानल डिस्कसनमा हामी पक्कै पनि उपस्थित हुनेछौँ र केही न केही निचोड निकालेर नीति निर्माण तहमा महिला उद्यमशीलताको विकास, खास गरी उद्यमशीलता भएको महिलालाई कसरी उद्यममा जोड्न सकिन्छ र जोडिरहनुभएकालाई कसरी उहाँहरूको अभिवृद्धि गर्न सकिन्छ भन्ने विषयमा केही निचोड्न पुग्ने हामीले परिकल्पना गरेका छौँ। यस कार्यक्रमका अध्यक्ष बागमती प्रदेश उद्योग परिसङ्घ महिला उद्यमी मञ्चका संयोजकज्यू, प्रमुख अतिथि माननीय मन्त्रीज्यू, विशिष्ट अतिथिज्यूहरू र महिलाको क्षेत्रमा काम गरिरहनुभएका नेतृत्व महिला वर्ग एवं उपस्थित सम्पूर्ण उद्यमशीलताप्रति लगनशील भएर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वप्रति बागमती प्रदेश उद्योग परिसङ्घ र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। माननीय मन्त्रीज्यू, गर्नुपर्ने कुराहरू थुप्रै छन्। अर्थतन्त्रको विकासको लागि गर्नुपर्ने कुराहरू थुप्रै हुँदाहुँदै पनि हामीले केही गर्नुपर्छ भनेर अर्थतन्त्रको सेक्टरमा विकासको लागि र सबल अर्थतन्त्रले मात्र राष्ट्र चाहिँ सबल हुन्छ, सक्षम हुन्छ भन्ने कुरालाई अहिले सम्पूर्ण क्षेत्रले मनन गरेको अवस्थामा पनि हामीले यसो तथ्याङ्क हेर्दाखेरि यो 15औं योजनाले उत्पादनमूलक उद्योगको जिडिपीमा 6.5% योगदान पुर्याउँछ भनेर परिकल्पना गर्दा गर्दै पनि आज उत्पादनशील सेक्टरको चाहिँ योगदान खस्केको स्थिति छ। अहिले यो आर्थिक वर्षमा पनि लगभग 4.87%ले जिडिपीमा कन्ट्रिब्युसन हुने हामीले देखेका छौँ भनेदेखि उत्पादनमूलक उद्योगको मूल्य अभिवृद्धि अहिले हेर्दाखेरि ऋणात्मक हामी देख्छौँ, त्यो पनि 1.98%ले हामीले ऋणात्मक पाउँछौँ भनेदेखि अब यो बढ्ने स्थिति हो कि घट्ने स्थिति हो, त्यो हामीले नीति निर्माण गरेर त्यसको कार्यान्वयनले विशेष प्रभाव पार्छ भन्ने किसिमले हामीले हेरेका छौँ। नेपालमा बनेका विभिन्न लगानीका क्षेत्रहरू आज राष्ट्र ब्याङ्कको प्रतिनिधित्व यहाँ भइरहेको छ। खास गरी लगानीका नीतिहरू बन्दाखेरि हामीले के भनेका छौँ भने लगानी गर्दाखेरि विभिन्न सेक्टरलाई हेरेर उत्पादनशील उद्योगहरूको छुट्टै लगानीको नीति बन्नुपर्छ, त्यस्तै व्यापारको छुट्टै लगानी नीति बन्नुपर्छ। अहिले हेर्दाखेरि म्याडम के देखिन्छ भने महिलाद्वारा सञ्चालित इन्टरप्राइजेसहरू नेपालको सन्दर्भमा लगभग 29.8% चाहिँ भएका इन्टरप्राइजेसहरूमध्ये महिलाद्वारा सञ्चालित छन्, नभएका चाहिँ होइनन्। यो पनि एकदमै राम्रो सूचाङ्क बुझिन्छ। तर एउटै कुरा चाहिँ के देखिन्छ भने मैले हिजो यही सन्दर्भमा ल्याउँदाखेरि यसो हेर्दाखेरि के रहेछ त अहिलेको स्थिति भन्दाखेरि जम्मा नेपालमा सञ्चालित प्रतिष्ठानहरूमध्ये 40% चाहिँ सक्षम वित्तीय अवस्था, मभन्दा धेरै यो गलत पनि हुनसक्छ, राष्ट्र ब्याङ्कको तथ्याङ्कले अझै देखाउला, लगभग 40% इन्टरप्राइजेसहरू चाहिँ प्रतिष्ठानहरू, उद्योगका प्रतिष्ठान हुन्छन्, व्यापारका प्रतिष्ठानहरू छन्, थुप्रै प्रतिष्ठानहरूमध्ये 40% चाहिँ वित्तीय संस्थाहरू जो संस्थागत रूपमा स्थापना भएर सञ्चालित छन् त्यहाँबाट चाहिँ आर्थिक सपोर्ट लिएर सञ्चालित भएको पाइन्छ। त्यसमध्ये पनि महिलाद्वारा सञ्चालित इन्टरप्राइजेसहरू चाहिँ न्यून रूपमा 30सम्म पुगेको भन्ने तथ्याङ्कले देखाइरहेको छ। म गलत पनि हुन सक्छु, सायद राष्ट्र ब्याङ्कको तथ्याङ्कले त्यसलाई केही पछि एड्रेस हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। मैले जोड्न खोजेको कुरा चाहिँ के छ भनेदेखि अहिले लगभग 30% हाराहारीमा महिलाको सेक्टरबाट सञ्चालित प्रतिष्ठानहरूलाई त्यो स्केलको त्यो लेभलमा पुर्याउनको लागि चाहिँ अब नीतिगत रूपमा यसो पल्टाएर हेर्दाखेरि धेरै ठाउँमा चाहिँ सम्बोधन गर्न खोजिएको चाहिँ देखिँदो रहेछ। महिलाको सेक्टरबाट सञ्चालित प्रतिष्ठानहरू उद्योगहरूलाई चाहिँ सञ्चालितको लागि देखिँदो रहेछ। त्यस कारणले त त्यसलाई पनि व्यवस्थित रूपमा सञ्चालनको लागि र अगाडि ल्याउनको लागि चाहिँ अब प्रदेश सरकारको तर्फबाट कुरा गर्दाखेरि लगभग 61-56 हजार मध्ये 18,333 उद्योगहरू यो 19-20 को तथ्याङ्कले बताउँछ माननीय मन्त्रीज्यू, यहाँ सञ्चालित छन् र तीमध्ये पनि 28% चाहिँ महिला उद्यमीको सेक्टरबाट मैले अघि पनि निवेदन गरिसकेँ। र त्यसमा पनि खास गरी वित्तीय संस्थासँग जोडेर त्यसलाई चाहिँ विशेष रूपमा स्केलेबल बनाउनको लागि चाहिँ विशेष फोकस चाहिँ प्रदेश सरकारले नीतिगत रूपमा नै ल्याउनुपर्छ भन्ने हामीलाई चाहिँ अनुभव भइरहेको स्थिति छ। र हामीले जबसम्म अघि पनि मैले तथ्याङ्क प्रस्तुत गरेको थिएँ, 6.5%लाई मिट गर्नको लागि जिडिपीमा कन्ट्रिब्युसनको लागि अझै उद्यमशीलतामा महिला भएका महिलाहरूलाई उद्यममा जोड्नु आजको आवश्यकता छ। खास गरी अघि हाम्रो उद्योग सङ्घ मकवानपुरको अध्यक्षज्यूले र चितवन उद्योग सङ्घको कार्यवाहक अध्यक्षज्यूले राख्नुभएको विषयलाई जोड्दै अघि सिडिओ साहबले पनि यहाँ कुरा राखेर गइसक्नुभयो। यो अलिकति गभर्मेन्टको काम चाहिँ आशा जगाउनु पर्ने परिस्थिति चाहिँ देखिराखिएको छ। आशा भनेको के हो भनेदेखि हामीले सञ्चालन गर्ने उद्योग प्रतिष्ठानहरूबाट उत्पादित वस्तुहरूले बजार प्राप्त गर्न सक्छ भनेर अघि पनि मैले राखेँ। 1.98%ले त अहिले पनि नेपाल सरकारले नै प्रक्षेपण गरेको छ कि बजारको सङ्कुचन हुनेवाला छ भनेपछि त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुरालाई त्यसलाई पोजिटिभ रूपमा जान्छ भनेर हामीले नीतिगत रूपमा एड्रेस गरेर अगाडि बढाउनु पर्ने आजको आवश्यकता छ। र अर्को कुरा चाहिँ महिला क्षेत्रमा लागिराख्नुभएका अग्रणी महिलाज्यूहरूसँग चाहिँ अनुरोध मेरो के हो भनेदेखि यो उद्यमशीलता भएको महिलाहरूलाई चाहिँ स्पेसल्ली उत्पादनशील सेक्टरमा चाहिँ विशेष फोकस गरेर अगाडि बढाउनु पर्ने आवश्यकता देखिन्छ। उत्पादन सेक्टरमा अहिले पक्कै पनि प्यानलिस्टहरूको रूपमा महिला पनि हुनुहुन्छ, राष्ट्र ब्याङ्कबाट पनि हुनुहुन्छ, यहाँ उद्यमशील महिलाबाट धेरै कुराहरू पनि आउँछ, आफ्ना अग्रणीहरूलाई यहाँहरूले सजेसन पनि पक्कै दिनुहुनेछ। उद्यमशीलतालाई उत्पादनसँग चाहिँ जोडौँ, त्यसले चाहिँ अर्थतन्त्रलाई ठुलो सपोर्ट र महिलाहरूको उल्लेख्य भूमिका अझ प्रष्ट रूपमा देखिन्छ। मैले यहाँ नदेखिएको भन्न चाहिँ खोजेको होइन है, त्यसलाई चाहिँ त्यसरी पनि लिनु भएन। र अलिकति यो वित्तीय सेक्टरबाट ठुलो किसिमको सपोर्ट लिएर आफ्ना इन्टरप्राइजेसहरूलाई अलि ठुलो स्केलमा अगाडि बढाउनको लागि महिलाहरूले पनि एक स्टेप अगाडि अलिकति सुदृढ भएर अलि भनौँ न अगाडि बढ्नुपर्ने स्थिति हामीले देखिरहेका छौँ। अहिले तथ्याङ्कले त्यही भन्छ। अर्को खुसीको कुरा चाहिँ म अघि सरले पनि भन्नुभयो कि महिलाद्वारा सञ्चालित प्रतिष्ठानहरूको सफलताको दर चाहिँ अलि राम्रो देखिन्छ। पुरुषहरूद्वारा सञ्चालित प्रतिष्ठानहरूभन्दा महिलाबाट सञ्चालित प्रतिष्ठानहरू चाहिँ हामी देख्छौँ। र निजी क्षेत्रमा खास गरी म चाहिँ उत्पादनशील सेक्टरमा प्रतिनिधित्व गर्दै आएको हुनाले उत्पादनशील सेक्टरमा कामदारको रूपमा अथवा जो महिलाहरू हामीसँग जोडिनु भएको छ उहाँहरूको कार्य सम्पादन र उत्पादकत्वमा अभिवृद्धिको लागि ठुलो सपोर्ट र इमान्दारिता चाहिँ हामीले कार्य सम्पादनसहित मैले अनुरोध गरेँ, महिलाहरूकै विशेष देखिन्छ। केही न केही पर्सेन्टेजको आधारमा पनि महिलाहरू नै देखिएको स्थिति छ। र यी सबै कुराहरूलाई जोड्दै मलाई 3-3.5 मिनटको समय अलि लिइहालेँ, फेरि समयको लागि माफी माग्दै यो 115औं अन्तर्राष्ट्रिय महिला नारी दिवसको अवसरमा बागमती प्रदेश उद्योग परिसङ्घको महिला समितिद्वारा आयोजना गरिएको यस बृहत अन्तर्क्रिया कार्यक्रममा यहाँहरूको सक्रिय सहभागिता, सक्रिय मार्गनिर्देशन र सक्रिय सपोर्ट अनि नीतिगत रूपमा यहाँहरूबाट पाउने राय सुझाव सल्लाहले यो 115औं महिला दिवस सफल बन्नेछ र आजको यो बृहत अन्तर्क्रिया पनि सफल हुनेछ र महिला उद्यमशीलताको विकासमा यो चाहिँ एउटा भनौँ न कोसे ढुङ्गाको रूपमा अघि बढ्न सक्ने किसिमको हाम्रो दस्तावेज तयार हुनेछ भन्ने अपेक्षासहित शुभकामनासहित म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
उद्योग परिसङ्घका आदरणीय अध्यक्ष लेखराज पोखरेल सर, उहाँले यस कार्यक्रमको शुभकामना शुभेच्छा व्यक्त गरेर गइसक्नु भएको छ। मैले यहाँहरूलाई पूर्ववत जानकारी गराएको थिएँ, मैले आसन ग्रहण चाहिँ कार्यक्रम सकिने बेलासम्म पनि गराइरहेकै हुनेछु भनेर। यो फर्मल प्रोग्राममा यस्तै नै हुन्छ। यति बेला मैले देखिरहेको छु जिल्ला हस्तकला सङ्घ चितवनकी आदरणीय अध्यक्ष बुद्धिमाया घलेज्यूलाई, उहाँलाई सम्मानसहित आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कस्मस इभेन्टका डिरेक्टर हुनुहुन्छ रेजु श्रेष्ठज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सरिता इभेन्टका अध्यक्ष आदरणीय सरिता आचार्य म्याम, यहाँलाई पनि सम्मानसहित आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी फर्स्ट सेसनको लगभग अन्त्यमा आइसकेका छौँ। हाम्राले पनि मेन्सन गरिरहनु भएको छ कि यहाँहरूलाई लाग्ला फ्रन्टमै बसिरहनु भएको धेरैजना विशिष्टज्यूहरूको पनि हामीले भनाइ सुनिरहेको छैन, किन सुनेको छैन जस्तो लाग्छ होला। त्यसको कारण छ, हामीले पहिले प्यानलिस्टहरूलाई कन्फर्म गरिसकेका छौँ यहाँहरूको अगाडि। उहाँहरूको चाहिँ प्यानलिस्टकै रूपमा हामीले कुराहरू सुन्छौँ र उहाँहरूसँग चाहिँ हामी अन्तर्क्रिया नै गर्छौँ। यहाँबाट पनि हाम्रो महिला दिदीबहिनीहरू, महिला साथीहरू पनि धेरैजना धेरै सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर पाल्नुभएका साथीहरू हुनुहुन्छ। उहाँहरूको पनि जिज्ञासा, हामीले चाहिँ कुनै मन्तव्य भन्दाखेरि पनि ठ्याक्कै डाइरेक्ट फेस टु फेस एउटा जिज्ञासा क्वेसन Q&A को सेसन राख्नेछौँ। त्यस कारणले गर्दाखेरि सबैजनाको सम्बोधन त्यहीँनिर हुनेछ। अहिले चाहिँ यो कार्यक्रमलाई हामी छोट्याउने तर्खरमा नै रहेका छौँ। प्यानलिस्टहरूको नाम मैले एकचोटि यहाँलाई रिमाइन्ड गराउन चाहेँ। हामीले नुरानी ढुङ्गेलज्यूलाई पाएका छौँ, उहाँ सफल महिला उद्यमी हुनुहुन्छ मकवानपुरबाट। त्यस्तै गरी सूर्यनारायण पौडेल सर हुनुहुन्छ, उहाँ अर्थविद एवं सहप्राध्यापक हुनुहुन्छ। त्यस्तै गरी बागमती प्रदेश उद्योग परिसङ्घका वरिष्ठ उपाध्यक्ष आदरणीय त्रिलोचन कडेल सर हुनुहुन्छ। त्यस्तै गरी नेपाल राष्ट्र ब्याङ्कका उपनिर्देशक श्री रागिनी सिंहज्यू हुनुहुन्छ, उहाँलाई पनि सुन्नेछौँ। र भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मीप्रसाद पौडेलज्यू हुनुहुन्छ। प्यानलिस्टहरू, उहाँहरूको कुरा चाहिँ हामी प्यानल डिस्कसनकै क्रममा सुन्नेछौँ र उहाँहरूसँग Q&A गर्नेछौँ। त्यसको लागि धेरै यहाँहरूले डाटाहरू पनि सङ्कलन गरेर ल्याउनु भएको होला र व्यवहारिक समस्याहरूको कुराहरू पनि ल्याउनु भएको होला आफूले काम गर्ने क्रममा भन्ने मैले अपेक्षा राखेको छु। दोस्रो सेसन अझै बढी सक्रिय सहभागितात्मक रहनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। अब यति बेला पहिलो सेसनको लगभग अन्तिम सम्बोधन हामी यहाँनिर सुन्नेछौँ। आजको यस कार्यक्रमलाई विशेष सम्बोधन गर्दै हुनुहुन्छ बागमती प्रदेश सरकार आर्थिक मामिला तथा योजना मन्त्रालयका माननीय मन्त्रीज्यू कुन्दनराज काफ्लेज्यू, यहाँलाई आजको यस गरिमामय सभालाई विशेष सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
परिसङ्घ महिला उद्यमी मञ्चद्वारा आयोजित सुदृढ अर्थतन्त्रको लागि महिला उद्यमशीलता विषयक अन्तर्क्रिया कार्यक्रमका सभापति आदरणीय चन्दा कोइरालाज्यू, त्यसै गरी विशिष्ट अतिथि बागमती प्रदेश उद्योग परिसङ्घका अध्यक्षज्यू, त्यसै गरी बागमती प्रदेश उद्योग परिसङ्घका निवर्तमान अध्यक्षज्यू, त्यसै गरी भरतपुर नगरपालिकाका आदरणीय प्रशासकीय अधिकृतज्यू, त्यसै गरी राष्ट्र ब्याङ्कका आदरणीय उपनिर्देशकज्यू लगायत विभिन्न उद्योगसँग अर्थसँग समावेश हुनुभएका आदरणीय साथीहरू, त्यसै गरी उद्यमी साथीहरू, आदरणीय अग्रज तथा साथीहरू, आज 115औं अन्तर्राष्ट्रिय नारी दिवसको हामी सबैले बागमती प्रदेश सरकारको तर्फबाट शुभकामना दिन चाहन्छु। यो हामी हिन्दू फिलोसोफीबाट हाम्रो समाज गाइडेड हो। हामीले यो बिचमा आएर हाम्रो समाज अलिकति डिसब्यालेन्स भएको पाइन्छ। यो शासन सत्ता हुनेहरूले आफ्नो अनुकूल व्याख्या गरेको पाइन्छ र हिन्दू फिलोसोफी अनुसार नारीलाई चाहिँ एउटा समाजको एउटा घरको अभिन्न अङ्ग मानिन्थ्यो, रेस्पेक्ट गरिन्थ्यो। बिचमा त्यो कुरा हट्यो, फेरि आज भइरहेको छ। आज अधिकारका कुराहरूको कुरा अन्त्य भएको छ र तपाईँहरू नारी र पुरुष हुनुको पछाडि जेनेटिक कुरा हुन्छ, नारी सिन्सियर हुन्छ भन्ने कुरा चाहिँ यो आफ्नो कुरामा आफ्नो विधामा नारी विशेष लाग्दछ भन्ने कुरा चाहिँ यो विश्व मान्यता भएको कुरा हो। त्यही भएर तपाईँहरू अहिले हामीले जुन कुरा अहिले एकजना पूर्व वक्ताले बोल्ने क्रममा नि भन्नुभयो, जहाँ नारीको सम्मान हुन्छ त्यहाँ भगवानहरू पनि नाच्नुहुन्छ गाउनुहुन्छ भनेको के हो भने यो चाहिँ हाम्रो सोसाइटीलाई एउटा बलियो बनाउने अङ्ग हो। त्यही भएर तपाईँहरूलाई नारी दिवसको शुभकामना दिन चाहन्छु। यहाँ हिजोको दिनमा अधिकारका कुराहरू थिए। हिजो अधिकारका कुराहरूको लागि मान्छे एकदम मरिमेट्थ्यो। अधिकार, महिला अधिकार, दलित अधिकार, जनजाति अधिकार, अल्पसङ्ख्यक अधिकार, वृद्ध अधिकार, बालक अधिकार, अधिकारै अधिकारका कुराहरू हुन्थे। आज त्यो फ्रेज सिद्धिएको छ। आज हिजोको दिनमा रेडियो सुन्नको लागि राज्यबाट अनुमति लिइन्थ्यो। आज हरेक नेपालीको हातमा त्यो कलाकार पनि हो, त्यो डाइरेक्टर पनि हो, त्यो अर्थविद पनि हो, त्यो ऊ आफैले आफ्नो फिलोसोफी क्रिएसन गर्न सक्छ। नेपालको समाज त्यसरी, संसार त्यसरी त बढेको छँदैछ, सँगसँगै नेपालको समाज पनि त्यसरी नै बढेको छ। आज विश्वमा भएको कुरा नेपालमा असर पर्छ। आज अमेरिकामा ठुलो भूकम्प जाओस्, मान्छे 200-400 मरोस्, नेपालीको चासो हुन्छ। हाम्रा दाजुभाइहरू दिदीबहिनीहरू त्यहाँ छ। आज कुनै बन्दरगाहमा जीप दुर्घटना भयो, सिप ठोक्यो भने हाम्रो चासोको विषय छ, हाम्रो नेपालको नेपाली समाजको चासोको विषय छ। हामी त्यसरी नै कनेक्सन भइसकेको छ। आज फलफुलको कुरामा भन्नुहोस्, खानेकुरामा भन्नुहोस्, आज विश्वको बजारसँग जोडिएको छ, हामी पनि जोडिएको छौँ। अहिले हाम्रो अध्यक्षज्यू चन्दा कोइरालाज्यूसँग एकैछिन मैले उहाँलाई त व्यक्तिगत रूपले राम्रै चिनेको नि छैन। उहाँले कपास खेती भयो भने हामी अहिलेको भन्दा हामीलाई चाहिएको जति कपासै हामीले भेटिरहेका छैनौँ भनेर भन्नुहुन्थ्यो। भनेको मतलब हाम्रो समाजको डिस्कसको टपिक्स परिवर्तन भएको छ। हिजो हामी चेतनाका कुराहरू गर्थ्यौँ, आज समृद्धिका कुरा गरिरहेका छौँ, सम्पन्नताका कुरा गरिरहेका छौँ। आज सुशासनको कुरा जहाँसुकै गए नि भ्रष्टाचार भयो, यो भयो, यो भयो भनेर सुशासनको कुरातिर नेपाली समाज अगाडि बढ्छ। आजको डिस्कसको टपिक चेन्ज भएको छ। यो चेन्ज भएको चाहिँ हिजो र आजको अधिकारको कुरा हिजो हाम्रो समाजमा नभएर अहिले भएका कुराहरूले हाम्रो समाजमा परिवर्तन आएको हो। हाम्रो समाजमा सँगसँगै यो समाजमा भएका नराम्रा कुरा या हाम्रो समाजमा हामीलाई नचाहिने कुराहरूलाई पनि निकाल्दै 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 जानुपर्छ। मानिस बिहान उठ्छ, बेलुका सुत्छ। त्यस्तै गरी कम्प्युटर चलाउँदा रिफ्रेस गरिरहनुपर्छ। तपाईँ कम्प्युटर चलाउँदा ब्याट्री सिद्धिन्छ। मोबाइल चलाउनु सेम थियो, कति टाउको दुख्यो मोबाइल धेर चलाएर टाउकै ह्याङ भयो पनि भन्ने चलन छ। भनेको मतलब हाम्रो समाजमा सँगसँगै नराम्रा कुराहरू पनि छ। जसरी राम्रा कुराहरू हाम्रो समाजमा भित्रेका छन्, त्यसै गरी नराम्रा कुराहरू नि भित्रिएका छन्। ती कुराहरूलाई पनि हामीले यो समाजबाट निकाल्नुपर्छ। त्यो हाम्रो दायित्व हो, त्यो हाम्रो कर्तव्य हो। हाम्रो त्यो समाज त्यतातिर हाम्रो समाज जुन दिन बस्दै जान्छ हैन, विश्वमा काहीँ पनि जति सम्पन्न देशहरूमा पनि माग्नेहरू छन् हैन, विश्वमा डुल्दा छन्। यो समाजमा थोरै र धेरै सबै कुरा सबै समाजमा हुन्छ, तर हामीले त्यसलाई घटाउनु हाम्रो दायित्व हो। अब म विषयवस्तुतिर जान चाहन्छु।
यो हाम्रो अर्थतन्त्रको कुरा पनि त्यस्तै हो। आज विश्वमा कहीँ पनि अर्थतन्त्र राम्रो छैन। जुन देशमा इन्टरनेसनल्ली होइन नेसनल्ली नै उत्पादन हुन्छ र नेसनल्ली नै खपत हुन्छ, त्यो देशको अर्थतन्त्र चाहिँ अहिले केहीले नै भ्याएको छैन। आजको हाम्रो डिस्कसको टपिक्स त्यतातिर जाओस् भन्ने शुभकामना दिन चाहन्छु। जसको हाम्रो उत्पादन सकेसम्म यीका नागरिकले खपत गर्न सकौँ, यदि सकिँदैन भने त्यो उत्पादन चाहिँ ग्यारेन्टी ठाउँमा जाने कुरालाई मात्रै हामीले त्यस्तो देशहरू जुन उत्पादनमा चाहिँ उसको एकल अधिकार भनौँ या थोरै पहुँच उसको छ, एकल त नभनौँ, थोरै पहुँच उसको छ, त्यस्तो देशहरू आज अर्थतन्त्रमा पछाडि परेका छैनन्। हामीले त्यो कुरालाई अगाडि बढाउनुपर्छ, त्यो कुरालाई हामीले लिएर जानुपर्छ। तपाईँहरूलाई म हाम्रो एकजना पण्डित श्रीराम शर्मा आचार्य हुनुहुन्छ, उहाँ धुरन्धर विद्वान उहाँले हुनुहुन्छ, उहाँले को एउटा किताब पनि पढेको थिएँ मैले। त्यो किताबमा 21औं शताब्दी नारी शताब्दी भनेर लेखिएको छ। उहाँलाई आध्यात्मिक चिन्तनको ओशो जत्तिकै धेरै किताब लेख्ने विद्वानमध्ये पर्नुहुन्छ उहाँ। यो के हो भने अहिले यो 22 वर्ष हो कि यो रोटेसनमा हुन्छ, Newton third law of motion जस्तै हाम्रो समाजमा इक्वल एक्सन नेगेटिभ रियाक्सन हुन्छ, यो सबै कुरा घुम्छ, यो प्राकृतिक नियम हो। त्यही भएर यो देश सम्पन्न हुने दिशामा अगाडि लाग्नको लागि आज हाम्रो जुन रोजगारको सिलसिलामा छ, हाम्रो धेरै युवा साथीहरू बाहिर जानुभएको छ। अझै हाम्रो, म त दोलखा जिल्लाको, हाम्रो रोजगारको काठमाडौँ नभए सहरी क्षेत्र नत्र विदेश, सकेसम्म राम्रो देशहरू युरोप अमेरिका नत्र दुबई कता जाने अवस्थाको सिर्जना भएको छ। र विश्व कता गइरहेको छ भने अहिले मान्छे नचाहिने अवस्थातिर गाडी कसले चलाउँछ विदेशतिर? रोबोटले। मोटरसाइकल चलाउनु पसलमा को बस्छ? रोबोट बस्छ, है। ठाउँ ठाउँमा मिसिनहरू कसरी चल्छ? अटोमेटिक चल्छ। आज फेरि समाज त्यतातिर गएको छ। भनेपछि हाम्रो लेभल अफ स्ट्यान्डर्ड नेपालीको कस्तो छ? अमेरिकामा यस्तो छ भनेर चल्दैन, इन्डियामै भएको कुरा नचल्ने भयो। किनभने हाम्रो शिक्षाको स्तर, मेरो पिताजीहरू युनिभर्सिटी गएको हेर्नुहोस्, इन्डियामा 300 वर्ष पहिल्यै युनिभर्सिटी थियो भने मतलब हामी इन्डियाभन्दा शिक्षाकै कुरामा लगभग 230-40 वर्ष पछाडि छौँ। हामी चाइनाभन्दा पनि पछाडि, धेरै देशहरूभन्दा पछाडि छौँ। त्यही भएर हाम्रो अवस्था अनुसारको अगाडि बढ्नु पर्छ। हाम्रो अवस्था कस्तो छ, हाम्रो स्ट्यान्डर्ड कस्तो हो, हामी कुन कुरा चाहिँ हामीले गर्न सक्छौँ, त्यो कुरामा लगानी गर्नुपर्ने अवस्था छ। कृषिमा धेरै लगानी भएको छ, स्वास्थ्यमा राज्यको धेरै लगानी छ, म शिक्षामा पनि लगानी छ, तर हाम्रो त्यो लगानी सही रूपले उपयोग भएको चाहिँ छैन। चाहे त्यो स्थानीय तहको होस्, चाहे त्यो प्रदेशको होस्, चाहे त्यो सङ्घकै किन नहोस्, स्थानीयको नजिकमा टच हुने कारणले बढी प्रभावकारिता देखिन्छ, तर त्यो उत्पादनसँग छुइसकेको अवस्था देखिँदैन। त्यही भएर हामीले यसलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ रियलिस्टिक भएर हामीले सोच्नुपर्ने अवस्था छ। मलाई थोरै तपाईँहरूसँग, म धेरै लामो बोल्ने मेरो बानी त होइन, तर म थोरै आज एक दुईटा कुरा तपाईँहरूलाई मेरो अनुभव सेयर गर्न चाहन्छु। जस्तो कस्तो भने यदि हामीले उत्पादनसँग यदि नजोड्ने हो भने, हाम्रो समाजमा नजोड्ने हो भने, हामी रेमिटेन्सकै मात्रै भरमा पर्ने हो भने जनसङ्ख्यै हाम्रो हिजोभन्दा तुलनात्मक रूपले धेरै घटेको पाइन्छ। आज हाम्रो प्लानिङ विदाउट प्लानिङ भएको कारणले गाउँतिर ठुल्ठुला स्कुल छन्, पढ्ने विद्यार्थी नै छैन। हामी गाउँमा दोलखा जिल्लामा हामी पढ्दाखेरि हामी बस्ने ठाउँै हुँदैन थियो। हामी पहिला घरबाट जाँदा किताब अगाडि राखे बस्ने ठाउँ सुरक्षित हुन्छ भनेर हामी छिटो जान्छौँ।
आज कोठा कति राम्रो छ, हेर्दाखेरि लाग्छ त्यो 1 2 3 स्टारको होटल हो जस्तो राम्रो बिल्डिङ छ, तर पढ्ने विद्यार्थी छैन। हाम्रो विदाउट प्लानिङ विकास लामो समयदेखि भएछ। त्यही भएर अब उद्योग खोल्दा तपाईँहरूले छलफल गर्दा विथ प्लानिङै गर्नुपर्छ। सम्भावना यहाँ यस्तो छ भनेर गरेर हुँदैन। त्यही भएर हामी रियलिस्टिक भएर अबको विकास, अबको उद्योगलाई अगाडि बढाउनुपर्छ। त्यो दिशामा हामी अब छलफल सुरुवात भएको छ, छलफल सुरुवात भएको छ। हाम्रो नेपाललाई धेरै गाह्रो कुरा पनि छैन। हाम्रो थोरै केमिस्ट्री चाहिँ मिल्नुपर्छ, राजनीतिक केमिस्ट्री नै मिल्नुपर्छ, अर्थतन्त्रको केमिस्ट्री नै मिल्नुपर्छ। हिजो र आजको हाम्रो गफको अवस्था, हिजो हामीले गर्ने गफ, हाम्रो कुरा, हाम्रो दिनचर्या र आजको दिनचर्या जसरी परिवर्तन भन्ने कुरा चाहिँ परिवर्तन भयो, त्यसै गरी हाम्रो सम्पन्नताको दिशामा जान पनि धेरै गाह्रो छैन। त्यसलाई थोरै प्लानिङ साथ अगाडि बढ्नुपर्छ। म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने हामी बजेटको सिलसिलामा छौँ। बागमती प्रदेश सरकार हामीलाई एउटा हाम्रो यो दाना उद्योगका को साथीहरूले हामीलाई भेटेर भन्नुभयो, मकै हामी इन्डियाबाट ल्याउँछौँ, तपाईँहरूले मकै उत्पादन गरिदिनु भयो भने हामी नेपालमै किन्छौँ र तपाईँहरूलाई मकै उत्पादन गर्नको लागि कृषकलाई हामी थोरै 15-20% पैसा हामी आफै दिन्छौँ भनेर भन्नुहुन्थ्यो। हामी अहिले त्यो गफमा छौँ। हामी त्यो कुरा कानुनी रूपले त्यसलाई व्यवस्थित गर्दै राज्यको निकायले दिन मिल्ने अवस्थाको र कृषकलाई अनुदान दिएर कृषक उत्पादनसँग जोडिन्छ, उहाँहरूले उहाँहरूको मेटेरियल नै पाउनुहुन्छ। हामी त्यो पोलिसीमा बागमती प्रदेश सरकारले काम गरिरहेको छ। तपाईँहरूको त्यस्तो आधारभूत कुराहरू छन् भने तपाईँहरूका केही कुरा राज्यको तर्फबाट, बागमती प्रदेशको तर्फबाट तपाईँहरूले गरिदिए हुने यो पोलिसी बनाइदिएदेखि या यी व्यक्तिहरूलाई यो तरिकाले अगाडि बढाउँदाखेरि यो समुदाय या तपाईँहरूको यो संस्थाहरूलाई या यो प्रजाति कुरालाई यो परियोजनालाई यसरी अगाडि बढाउने भन्दा बागमती प्रदेश सरकार तपाईँहरूलाई सहयोग गर्न सक्छ र सक्षम पनि छ भन्ने कुरा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। तपाईँहरू आयोजक साथीहरूले बोलाउनु भयो, अत्यन्त खुसी लाग्यो। यस्तो हामीले यस्तो अहिले मलाई पहिला पहिला म लामो समयसम्म विद्यार्थी राजनीति गरेको 20-22 वर्षसम्म परिवर्तनको आन्दोलन गरेको कारणले गर्दा हामीले अहिले आएको परिवर्तनलाई, अहिले नेपाली समाजमा भएको परिवर्तनलाई संस्थागत गर्दै अब दायाँ बायाँ होइन, समृद्धिको बाटोमा अगाडि बढ्नु हो। आज हिजोको जस्तो सिद्धान्तको लडाइँ छैन हाम्रो समाजमा, आज हिजोको जस्तो स्टेटसको लडाइँ पनि छैन आज समाजमा। हिजो अस्ति जस्तो लाग्थ्यो एउटा दलित मान्छे मन्दिर छिर्यो भने त्यो गाउँको होइन, पत्रिकाको राष्ट्रिय न्युज बन्थ्यो। हिजोको दिनमा एउटा सानो हाम्रो समाजमा भएका कुराहरूलाई अब्जेक्सन गर्दा राष्ट्रिय न्युज बन्थ्यो, तर आज त्यो कुरा हाम्रो सामान्य जीवनको दिनचर्या भएको छ। त्यसै गरी उद्योगको कुरामा पनि हामी राज्य बागमती प्रदेश सरकार र तपाईँहरूको सहकार्यमा हामीले हाम्रो उत्पादनलाई अगाडि बढाउँदै जाने कुरामा तपाईँहरूसँग हातेमालो गर्ने विश्वास दिलाउन चाहन्छु। र अन्तिममा आयोजक साथीहरूलाई हामी पृथक पृथक कार्यक्रममा हिँडिरहेको मान्छे अहिले यो अर्थतन्त्रसँग जोडिँदाखेरि अर्थतन्त्र बिना अहिलेको हाम्रो नेपाली समाज मात्र होइन, विश्वमा कुनै समाज पनि चल्ने अवस्था छैन। हिजोको दिन जस्तो गिट्ठा भ्याकुर खाएर बस्ने जमाना पनि छैन। आज विकासले धेरै चुलिसक्यो, मान्छेले अथाह सम्भावना देखिसक्यो, तर अर्थतन्त्र जुन हिसाबले इन्डिपेन्डेन्ट हुनुपर्ने हो नेपाल, त्यो भएको छैन। त्यही भएर नेपालको हरेक कुराहरू खण्डित छ, हरेक कुराको आफ्नै कुरा छ, किनकि सपना चाहिँ व्यवस्थित नभएको हो। त्यही भएर जनतालाई र उद्यमी साथीहरूलाई सपना देखाउँदै, सपना देखेर त्यो सपनालाई कार्यान्वयन गर्ने दिशामा अगाडि तपाईँहरू बनाउनुहोस्।
त्यो सपना र कार्यान्वयन गर्ने कुरालाई निचोडमा पुर्याउने त्यो कुराको चाहिँ राष्ट्रको कुरा हो, प्रदेशको कुरा हो या स्थानीयको कुरा हो भन्ने गराउन बागमती प्रदेश सरकार तयार छ। आयोजक साथीहरूलाई धन्यवाद। जय नेपाल।
गरी बागमती प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री माननीय कुन्दनराज काफ्लेज्यू, उहाँले धेरै कुरा भनेर गइसक्नु भएको छ। मेरो विचारमा हाम्रो साथीहरूले त्यो सबै चिजहरू एकदमै ग्रहण गर्नुभएको छ। मैले रिपिट गरेर समय खेर पार्न चाहिनँ। अब यो सेसनको अन्त्य भइरहँदाखेरि यो सेसनको लागि चाहिँ हामीले मायाको चिनो वितरण कार्यक्रम राखेका छौँ। सो कार्यक्रममा जोडिदिनु हुनको लागि मैले यस कार्यक्रमका अध्यक्षज्यू त्यस्तै गरी प्रमुख अतिथिज्यूलाई मैले अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनु हुन उद्योग सङ्घ मकवानपुरका आदरणीय अध्यक्षज्यू बद्रीनाथ शर्माज्यूलाई अनुरोध गर्दछु र कार्यक्रमका अध्यक्ष एवं प्रमुख अतिथिज्यूलाई उहाँलाई मायाको चिनो दिइदिनु हुन पनि अनुरोध गर्दछु। सीता म्याम, हजुरलाई सहजीकरणको लागि अनुरोध गर्दछु। र हामी अब कार्यक्रमको अन्त्यतिर नै आइसकेका छौँ यो सेसनको चाहिँ। यसपछि सेकेन्ड सेसन सुरु हुन्छ, बिचमा हामी 5 मिनट ब्रेक लिनेछौँ। त्यस्तै गरी चितवन उद्योग सङ्घका कार्यवाहक अध्यक्ष श्री मदन घिमिरेज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र कार्यक्रमको अध्यक्षज्यू त्यस्तै गरी प्रमुख अतिथिज्यूलाई उहाँलाई मायाको चिन्ह दिइदिनु हुन पनि अनुरोध गर्दछु। कार्यक्रम अझै बाँकी छ, साथीहरू जोस चाहिँ देखाउनु पर्यो है थोरै। धेरै धेरै धन्यवाद। त्यस्तै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन बागमती प्रदेश उद्योग परिसंघका आदरणीय अध्यक्ष लेखराज पोखरेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। मायाको चिनोको क्रममा आदरणीय मन्त्रीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र उहाँलाई मायाको चिनो दिइदिनु हुन कार्यक्रमको अध्यक्ष आदरणीय चन्दना म्यामलाई अनुरोध गर्दछु। यति बेला हामीले बागमती प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री माननीय कुन्दनराज काफ्लेज्यूलाई मायाको चिनो, सम्झनाको चिनो दिँदैछौँ। अध्यक्षज्यूलाई अनुरोध गर्दछु मैले। धेरै धेरै धन्यवाद आजको यस गरिमामय सभाको अध्यक्षज्यू, त्यस्तै गरी प्रमुख अतिथिज्यू र सीता म्यामलाई पनि धेरै धेरै धन्यवाद सहजीकरणको लागि। अहिलेको यो मायाको चिनो चाहिँ हाम्रो यो सेसनको लागि मात्रै थियो। सेकेन्ड सेसन अब छिट्टै नै सुरु हुँदैछ। यहाँहरूलाई सेकेन्ड सेसनमा तयारी अवस्थामा रहन मैले अनुरोध गरेँ। हामी 5 मिनटको ब्रेक लिनेछौँ, त्यतिन्जेल यहाँहरूलाई फ्रेस हुन छ भने गएर पनि आउन सक्नुहुन्छ। किन भन्दाखेरि अब चाहिँ ठ्याक्कै क्वेसन गर्नेछ। यो बिचमा सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद, विशेष गरी चन्दना म्याम। सहयोगी संस्थाहरूको नाम जोड्न चाहे भरतपुर हाम्रो यो आजको कार्यक्रमलाई सफल बनाउनका लागि भरतपुर महानगरपालिकाको हात रहेको छ। त्यस्तै गरी भरतपुर महानगरपालिका वडा नम्बर 10 को हात रहेको छ। त्यस्तै गरी भरतपुर महानगरपालिका वडा number 23, AB pellet feed private limited, त्यस्तै गरी प्रकृति कपास उद्योग, Jungle Safari Lodge, Chitwan digital photo and फ्लेक्सको सहायता रहेको छ। उहाँहरूलाई ससम्मान धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यो आजको सेसन अहिलेसम्म धैर्यताका साथ सहभागी भएर सुनिदिनु हुने, कार्यक्रम सफल बनाइदिनु हुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। र आजको यस कार्यक्रमका अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद, कार्यक्रम सञ्चालनको जिम्मा दिनुभयो। र अबको सेसन सञ्चालन गरिदिनु हुनको लागि चाहिँ वरिष्ठ सञ्चारकर्मी, त्यस्तै गरी कार्यक्रम प्रस्तोता आदरणीय मनोज पन्तज्यूलाई अगाडि आमन्त्रण गर्दै म आजको कार्यक्रम सञ्चालिका प्रमिला थापा बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।
कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई अब एकैछिन शान्त भएर बसिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र आज विशेष गरेर हामीले 115औं अन्तर्राष्ट्रिय नारी दिवसको यो पूर्व सन्ध्यामा यो कार्यक्रमको आयोजना गर्न गइरहेका छौँ र यस कार्यक्रमका विषयवस्तुका बारेमा यहाँहरूले जानकारी पनि प्राप्त गरिसक्नु भएको छ। र आजको यो बृहत अन्तर्क्रिया कार्यक्रममा विशेष गरेर हामीले एउटा विषयवस्तुलाई उठान गर्न गइरहेका छौँ र आजको मुख्य विषयवस्तु रहेको छ सुदृढ अर्थतन्त्रको लागि महिला उद्यमशीलता विषय बृहत अन्तर्क्रियात्मक कार्यक्रमको हामी आयोजना गर्न गइरहेका छौँ। र यो कार्यक्रमलाई आयोजना गरेको छ बागमती प्रदेश उद्योग परिसङ्घ महिला उद्यमी मञ्चद्वारा आयोजना गरिएको कार्यक्रम हो र पहिलो चरणको औपचारिक कार्यक्रम सम्पन्न भइसकेको छ। अब हामी यो दोस्रो खण्डमा अनौपचारिक कार्यक्रम अन्तर्गत यो बृहत अन्तर्क्रियात्मक कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। तसर्थ यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमन्त्रित महानुभावहरूलाई म हृदयदेखि नै स्वागत गर्दै म यति बेला भने आजको यस प्यानल डिस्कसन कार्यक्रमका व्यक्तित्वहरूलाई म यहाँ स्टेजमा आमन्त्रण गर्न गइरहेको छु। र सुरुवातमा म यहाँ निम्त्याउन लागिरहेको छु आजको यस कार्यक्रमका विशिष्ट अतिथि हुनुहुन्छ भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री लक्ष्मी प्रसाद पौडेलज्यूलाई म मञ्चमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कृपया उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला। धन्यवाद। त्यसै गरी आजको यस बृहत अन्तर्क्रिया कार्यक्रममा म विशिष्ट अतिथि हुनुहुन्छ आजको यस कार्यक्रमका, उहाँलाई पनि म यहाँ मञ्चमा निम्त्याउन लागिरहेको छु। उहाँ हुनुहुन्छ नेपाल राष्ट्र बैङ्कका उपनिर्देशक श्री रागिनी सिंहज्यूलाई पनि म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। कृपया उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गरौँ। धन्यवाद। त्यसै गरी आसन ग्रहणको क्रममा यति बेला भने म आजको यस प्यानल डिस्कसनका हाम्रा अर्का एकजना सहभागी व्यक्तित्व हुनुहुन्छ बागमती प्रदेश उद्योग परिसङ्घका वरिष्ठ उपाध्यक्ष आजको यस कार्यक्रमका विशिष्ट अतिथि श्री त्रिलोचन कणेलज्यूलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। कृपया उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ। त्यसै गरी आजको यस कार्यक्रममा म यहाँ मञ्चमा निमन्त्रणा गर्न लागिरहेको छु अर्थविद एवं सह प्राध्यापक हुनुहुन्छ श्री सूर्य नारायण पौडेलज्यूलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। कृपया उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला। त्यसै गरी आजको यस कार्यक्रममा अर्का एकजना सहभागी व्यक्तित्व हुनुहुन्छ जो एकजना सफल महिला उद्यमी हुनुहुन्छ, मकवानपुर जिल्लाबाट प्रतिनिधित्व गरेर आजको कार्यक्रममा आउनुभएको छ। उहाँ हुनुहुन्छ आजको यस कार्यक्रमका विशिष्ट अतिथि नुरानी ढुङ्गेलज्यूलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। कृपया उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गरौँ। र आजको यो कार्यक्रमको विषयवस्तुको बारेमा यहाँहरूले जानकारी प्राप्त गरिसक्नु भएको छ र सुरुवाती चरणमा हामी यसै विषयवस्तुमाथि केन्द्रित रहेर केही सवाल जवाबहरू गर्नेछौँ र बिचको समयमा हामी फ्लोर ओपन पनि गर्नेछौँ र यहाँहरूलाई मनमा लागेका केही जिज्ञासाहरू छन् भनेदेखि आजको यस कार्यक्रममा उपस्थित हुनुभएका, यस बृहत अन्तर्क्रियात्मक कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूलाई यहाँहरूले जिज्ञासा राख्न पनि सक्नुहुनेछ र यो जिज्ञासा र यो यहाँहरूको मनमा लागेको जुन भावनाहरूको समस्याको समाधान भइसकेपछि एउटा निचोडमा पनि हामी पुग्नेछौँ र निचोडपछि टिप्पणी के आउनेछ र त्यसको बारेमा हामी पनि जानकारी गराउनेछौँ। अब हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। कृपया सम्पूर्ण महिला दिदीबहिनी लगायत सम्पूर्ण यस सभा हलमा उपस्थित हुनुभएका महानुभावहरूलाई कृपया शान्त भएर बसिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कृपया शान्त बसिदिनु होला। र अब हामी कार्यक्रम सुरुवात गर्दैछौँ। आजको कार्यक्रमको सुरुवातमा म आजको अतिथिज्यूहरूलाई राख्न गइरहेको छु। पहिलो प्रश्न म भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई राख्न गइरहेको छु र प्रश्न के रहेको छ भनेदेखि जस्तो अब भरतपुर महानगर भनेको एउटा उत्कृष्ट महानगर भनेर नेपालमै नै चिनिएको छ र यो महिला उद्यमशीलताको क्षेत्रमा चाहिँ भरतपुर महानगर अब्बल छ कि उत्कृष्ट छ कि सर्वोत्कृष्ट छ कि सामान्य छ, के छ, यसको बारेमा भनिदिनुहोस् न।
धन्यवाद मनोजी। भरतपुर महानगरपालिका आफ्नो कार्य सम्पादनमा उत्कृष्ट महानगरपालिकामध्ये उत्कृष्टको रूपमा रहिआएको यहाँहरूले जानकारी पाउनुभएकै छ। अब खास गरी महिला उद्यमशीलताको क्षेत्रमा चाहिँ भरतपुर महानगरपालिका कस्तो छ भन्ने यहाँहरूको जिज्ञासा छ। पूर्वाधारको क्षेत्रमा जुन हिसाबले भरतपुर महानगरले प्रगति गरेको छ, यो उद्यमशीलताको विकास, रोजगारी सिर्जनाको क्षेत्रमा त्यही किसिमले हामीले सफलता हासिल गरेको अवस्था त छैन। यद्यपि देशभरिका 753 स्थानीय तहहरूमध्ये हामी उद्यमशीलता विकासको हिसाबले, त्यसमा पनि महिलाहरूको उद्यमशीलताको हिसाबले सन्तोषजनक अवस्थामा छौँ भन्ने मलाई लाग्छ। किनभने एक त महानगरपालिका यहाँ हाम्रो महिला साक्षरता करिब 98% महिला साक्षरता भएको महानगरपालिका हो यो। र जति साक्षरता अवस्था महिलाहरूको राम्रो भयो त्यति आर्थिक सामाजिक हैसियत राम्रो हुने र महानगरपालिकाले सिप विकासका, क्षमता विकासका, रोजगारी सिर्जना गर्नलाई चाहिने कर्जा, पुँजीको उपलब्धता यस्ता किसिमका क्रियाकलाप कार्यक्रमहरू आयोजना गरेर महिलाहरूलाई आर्थिक क्रियाकलापमा संलग्न हुने, स्वरोजगारका व्यवसायहरू, स्वरोजगारका चाहिँ आय आर्जनका कार्यक्रम सञ्चालन गर्ने एउटा सहजीकरणको वातावरण महानगरले सिर्जना गरिदिएको हुँदा हामी सन्तोषजनक अवस्थामा छौँ भन्ने मलाई लाग्छ।
अब अहिले यो चालु बजेटमा महिला उद्यमीहरूका लागि चाहिँ भरतपुर महानगरले के कस्ता कार्यक्रमहरू चाहिँ अहिले सञ्चालन गरिराखेको छ र आगामी दिनहरूमा सञ्चालन गर्ने योजना बनाएको छ, त्यसको बारेमा पनि प्रश्न पारिदिनुहोस् न।
खास गरी यो हामी नयाँ सङ्घीयताको चरणमा प्रवेश गरिसकेपछि भरतपुर महानगरपालिका करिब 8 वर्षदेखि यो स्थानीय सरकार सञ्चालनको क्षेत्रमा क्रियाशील छ। यो 8 वर्षको चाहिँ नि हाम्रो उद्यमशीलताको विकासमा, महिला उद्यमशीलताको विकासमा महानगरले कसरी अगाडि बढेको छ, कस्तो दृष्टिकोण राखेको छ भन्ने सन्दर्भमा चाहिँ खास गरी महानगरको के छ भने हामीले एउटा उद्योग मैत्री समाज र समाज मैत्री उद्योग यो भावनालाई कार्यान्वयन गर्ने ढङ्गबाट यो दृष्टिकोणलाई कार्यान्वयन गर्ने गरी महानगरले औद्योगिक पूर्वाधार निर्माण गर्ने कुरा, बजारीकरणका पूर्वाधार निर्माण गर्ने कुरा र कतिपय चाहिँ नि कृषि क्षेत्रमा खास गरी भरतपुरको समृद्धिका लागि हामीसँग 50% कृषियोग्य जमिन छ, 31% वन क्षेत्र छ, 30 भन्दा बढी हाम्रा चाहिँ प्रमुख पर्यटकीय क्षेत्रहरू छन्। कृषि, वन र पर्यटन यो तीनवटा क्षेत्रलाई अधिकतम परिचालन गरेर समृद्धि हासिल गर्ने गरी चाहिँ महानगरले आफ्ना नीति कार्यक्रमहरूलाई केन्द्रित गरेर गएको छ। र त्यसका लागि कृषि क्षेत्रमा यन्त्र उपकरणहरू उपलब्ध गराउने अनि यो व्यावसायिक क्षेत्रमा क्रियाशील महिलाहरूलाई चाहिँ अन्तर्क्रिया गर्ने अथवा बिउ पुँजी अनुदान दिने, कतिपय अवस्थामा चाहिँ उहाँहरूलाई आन्तरिक एक्सपोजरका कार्यक्रमहरू गर्ने र यस्ता आज यहाँ जुन हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ यस्ता किसिमका चाहिँ यो एउटा महिला उद्यमीहरूको लागि यो आन्तरिक एक्सपोजरको प्रोग्राम हो। यस्ता कार्यक्रमहरूसँग यो महिला उद्यमीहरूका संस्थाहरूसँग चाहिँ सहकार्य गरेर लागत साझेदारीमा कार्यक्रमहरू सञ्चालन गर्ने, स्वरोजगारका तालिमहरू दिने, बिउ पुँजी अनुदान चाहिँ दिने, कतिपय अवस्थामा चाहिँ हामीले भरतपुर महानगरपालिकाले ब्याज अनुदानका कार्यक्रमहरू पनि राख्ने र अर्को चाहिँ जस्तै एउटा वडामा 100जना महिलाहरूको समूह चाहिँ कम्तीमा 100जना महिलाहरूको समूह बनाउन सकियो भने त्यो चाहिँ महिला समूहका सशक्तिकरणका कार्यक्रमहरू आयोजना गरेर जाने यस्तो किसिमका चाहिँ कार्यक्रमहरू हामीले अगाडि बढाउँदैछौँ।
हजुर, धन्यवाद। उहाँ हुनुहुन्थ्यो भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री लक्ष्मीप्रसाद पौडेलज्यू, उहाँलाई धन्यवाद। र अब म अर्को प्रश्न जोड्न गइरहेको छु आजको यस कार्यक्रममा। नेपाल राष्ट्र बैङ्कका उपनिर्देशक हुनुहुन्छ श्री रागिनी, एउटा म जिज्ञासा राख्न गइरहेको छु। जस्तो नेपाल राष्ट्र बैङ्कले जुन महिला उद्यमीहरूको लागि जुन सहुलियत कर्जाको जुन प्रवाह गरिराखेको छ, यो साँच्चै नै कतिको प्रभावकारी भइरहेको छ र त्यसले कतिको उपलब्धि हासिल गरिरहेको छ, तपाईँको अनुभव, तपाईँको यसमा के छ विचार?
सो धन्यवाद। यो जुन सहुलियतपूर्ण कर्जा कार्यक्रम अन्तर्गत महिला उद्यमशील कर्जा जुन यो चाहिँ नेपाल सरकारको बजेट थियो, यो चाहिँ कार्यविधि मन्त्री परिषदबाट पास भएर त्यसलाई चाहिँ इम्प्लिमेन्ट चाहिँ ब्याङ्क तथा वित्तीय संस्था माध्यमबाट चाहिँ त्यसलाई इम्प्लिमेन्ट गराइएको हो। त्यो चाहिँ अलिकति म यहाँ क्लियर पनि किन गराउन चाहन्छु भनेदेखि यो विगतमा चाहिँ यो जुन ब्याज अनुदानको रकम प्राप्त गर्ने सिलसिलामा जुन कम्प्लेनहरू आइ एकमुष्ट एड्रेस होस् भन्ने हिसाबले पनि यो चाहिँ नेपाल सरकारको कार्यक्रम चाहिँ हामी एज अ मिडिएटर ब्याङ्क तथा वित्तीय संस्थासँग जुन यहाँहरूलाई चाहिँ कर्जा उपलब्ध गराउने गरी यो कार्यक्रम डिजाइन गरिएको छ।
र नेपाल सरकारबाट ब्याज अनुदान प्राप्त भए पश्चात नेपाल राष्ट्र ब्याङ्कको माध्यमबाट ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ सम्बन्धित ग्राहकवर्गहरूमा चाहिँ त्यो अनुदानको रकम चाहिँ त्यसरी डेसिमिनेट हुने गरेको छ। पहिलो कुरा चाहिँ मैले त्यो क्लियरिफाई गरेँ। र अर्को चाहिँ जस्तै महिला उद्यमशील कर्जा जुन यो विभिन्न 10 शीर्षकमा कर्जाहरू उपलब्ध गराइएको थियो सहुलियतपूर्ण कर्जाको, त्यो मध्येको सबैभन्दा इन्थुजियास्टिक सेक्टर नै यो महिला उद्यमशील कर्जा थियो भनौँ न। अलमोस्ट 50% ऋणीहरू चाहिँ यो महिला उद्यमशील कर्जा लिने चाहिँ नम्बरको हिसाबले चाहिँ, तर अमाउन्टको हिसाबले हाम्रो क्यापिङ चाहिँ 15 लाख भएको भएर चाहिँ अमाउन्टको हिसाबले चाहिँ अराउन्ड 20-30% मात्र रहे तापनि नम्बरको हिसाबले चाहिँ लगभग 1,52,000 जति ऋणी सङ्ख्या पुग्दाको अवस्थामा 76,000 जस्तो चाहिँ महिला उद्यमशील ऋणीहरू हुनुहुन्थ्यो। र उहाँहरूको यो पछिल्लो समयमा हामीले यो ऋण प्रवाह गर्दाखेरि कतिपय कन्टेक्समा चाहिँ कस्तो हुन्छ, त्यो बेलामा चाहिँ हामीले पर ब्याङ्क पर ब्रान्च यतिवटा लोन चाहिँ अनिवार्य उपलब्ध गराउनुपर्छ भन्ने कुराहरू आएको थियो। र त्यो कन्टेक्समा गर्दै जाँदा चाहिँ एउटा ब्याङ्कहरूलाई प्रेसर पनि थियो आफ्नो लोन चाहिँ पर ब्रान्च त्यसरी डेसिमिनेट या त उपलब्ध गराउनुपर्छ भन्ने कुराले, र त्यसलाई कन्सर्न राखेर हामीले लास्ट इयर मात्र पनि एउटा एसेसमेन्ट गरेको थियो, इन्डिपेन्डेन्ट एसेसमेन्ट गरेको थियो। यो सहुलियतपूर्ण कर्जा चाहिँ कतिको प्रभावकारी भयो या त सदुपयोगिताको हिसाबले पनि कसरी, युजेसको हिसाबले पनि कसरी भयो भनेर त्यो निरीक्षण पनि गराएको थियो। र त्यसको डेटाको हिसाबले जस्तै अहिले पनि कन्टेक्समा नर्मल लोनको हिसाब हेर्दाखेरि पनि 5-6% एभोभ नै भइसकेको छ एनपिएल होइन। जस्तै कुनै पनि परियोजना 100% सक्सेस हुन्छ भन्नेमा त त्यसमा त हामीले त्यो कल्पनै गर्नु हुँदैन, यो परियोजना सक्सेस हुने नहुने भन्ने कुरा चाहिँ त्यो चाहिँ अरू विभिन्न कारणले चाहिँ त्यसलाई एफेक्ट गर्छ। र यो कन्टेक्समा पनि जुन डेटा आएको छ अगाडि, अहिले ठ्याक्कै यो डेटा भन्दा पनि त्यसको क्रक्स मात्र म गएँ, त्यसको हिसाबले चाहिँ एकदमै सफल पनि रह्यो र धेरैजना जस्तै हामी फिल्डमै गएर हेर्दाखेरि पनि यसले चाहिँ राम्रै प्रभाव दिएको छ र धेरै महिलाहरूलाई उद्यमशील बन्नलाई चाहिँ यसले निकै नै हेल्प गरेको छ जस्तो चाहिँ लाग्छ। त्यो चाहिँ अहिलेको ठहर चाहिँ त्यति छ। अब अलिअलि यो दुरुपयोग हुने या त हुन्छ नि महिलाको नाममा लोन लिएर त्यहाँनिर चाहिँ पुरुष सञ्चालक भएर चलाउने त्यो कतिपय कन्टेक्स्ट त त्यहाँ पनि देखियो, तर त्यसलाई पनि एक हिसाबले चाहिँ हामीले पोजिटिभ वेमै लिएको छौँ कि एटलिस्ट त्यो कुनै उद्यम त महिलाको नाममा आएको छ नि त, कुनै महिलाको अनरसिपमा त केही त आएको छ नि त भन्ने हिसाबले हामीले त्यसलाई पोजिटिभ वेमै त्यसरी लिएको छौँ। हजुर।
हुन्छ, यो विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्र बैङ्कका उपनिर्देशक श्री रागणेश सिंहज्यू। उहाँले आफ्नो विचार व्यक्त गरिसक्नु भएको छ। यति बेला भने म बागमती प्रदेश उद्योग परिसङ्घका वरिष्ठ उपाध्यक्ष श्री त्रिलोचन कणेलज्यूलाई म जिज्ञासा राख्न लागिरहेको छु। जस्तो अब यो हाम्रो बागमती प्रदेश उद्योग परिसङ्घ उद्योगीहरूको एउटा छाता सङ्गठन हो र यो छाता सङ्गठनले समग्र बागमती प्रदेशभित्रका महिला उद्यमीहरूका लागि चाहिँ अहिले के के काम गरिराखेको छ र महिला उद्यमीहरूको काम कर्तव्य र अधिकारको बारेमा अनुगमन चाहिँ के कस्तो गरिराखेको छ त्यसको बारेमा बताइदिनुहोस् न।
धन्यवाद मनोजजी। सर्वप्रथम त बागमती प्रदेशले समग्र महिला मात्र नभए उद्योग क्षेत्रमा राज्यसँग नीतिगत रूपमा चाहिँ कस्ता कस्ता समस्याहरू छन् र उत्पादनको क्षेत्रमा चाहिँ यो राज्यको नीतिले कहाँनिर असर गरेको छ र हुनुपर्ने के हो भन्ने कुराहरूमा चाहिँ हामी विशेष फोकस रहन्छौँ। र राज्यको विभिन्न चरणमा आउने मौद्रिक नीति होस् वा भन्सार नीति होस् वा बजेटै होस्, विकास निर्माणका कामहरू हुन्, यसमा स्थलगत रूपमा भौगोलिक रूपमा एउटै खालको पोलिसीमा काम गरियो भने यो सम्भावना हुँदैन। जस्तै राज्यले एउटा पोलिसी ल्याउँदा हरेक जिल्लामा चाहिँ एउटा एउटा औद्योगिक क्षेत्र स्थापना गर्ने भनेर नीति ल्याउँदै गर्दा 77वटा जिल्लामा चाहिँ औद्योगिक क्षेत्रको आवश्यकता हो कि होइन र त्यहाँ उद्योग स्थापना गर्न सम्भावना छ कि छैन र राज्यले त्यो एउटा बजेट एलोकेट गर्छ, त्यो बजेटले 77 जिल्लामा बाँड्यो भने पशुपतिको प्रसाद जस्तै हुन्छ र त्यो कार्य सम्पादन गर्न हामीले अघिल्लो वर्षको बजेट हेरेर 77 जिल्लामा चाहिँ त्यो गर्ने हो भने 256 वर्ष लाग्दाखेरि त्यो बजेट त्यही रेसियोमा गयो भने बल्ल औद्योगिक क्षेत्रको स्थापना हुँदो रहेछ। जस्तै जुन ठाउँमा जुन चिजको आवश्यकता छ त्यो कुराहरू पहिचान नगरिकन सोलो ठुलो नीति ल्याइदिने यो कुराहरूकोलाई चाहिँ हामीले यो गलत भयो। यदि सम्भावित क्षेत्रको अध्ययन गरौँ, अहिले प्रादेशिक रूपमा ठिक हो कि जिल्ला रूपमा एउटा जिल्लामा दुईवटा औद्योगिक क्षेत्रको आवश्यकता हो कि कोही ठाउँमा एउटा उद्योग पनि स्थापना हुन सक्दैन, त्यस्ता ठाउँमा चाहिँ त्यस्ता बजेटहरू हालेर काम हुन नसक्ने खालका कुराहरू गर्न हुँदैन भन्ने कुराहरूमा चाहिँ हामी बहस पैरवी गरिरहेका छौँ, पोलिसीमा लबिङ गरिरहेका छौँ। यो समग्र उद्योगमा बाँकी रह्यो अब 51% महिलाहरू चाहिँ हामी जो एउटा जन्म उसको आधारमा भन्छौँ, समग्र व्यवहारिक रूपमा हेर्ने हो भने 70% अहिले यहाँ देशभित्र बस्ने हेर्ने भने 65देखि 70% महिलाहरू चाहिँ स्वदेशमा बस्नुहुन्छ, बाँकी पुरुषहरू चाहिँ विदेश जानुहुन्छ, वैदेशिक रोजगार जानुहुन्छ। त्यो पनि कस्तो शक्ति जानुहुन्छ, 40 वर्षदेखि राज्यको लागि असाध्यै उर्वर यो इनर्जेटिक पावर भएका व्यक्तिहरू बाहिर जान्छन्। कि यहाँ पढ्दै गरेका विद्यार्थी 12 भन्दा तल पढेका 12 वर्ष 12 कक्षा पास गरेपछि त बाहिर जान सुरु गरिहाल्छन्। पोलिसीले त्यही वातावरण बनाइदिएको छ, नीतिमै त्यही भएको छ, 12 पढ तिमी यहाँ नबस, यहाँ बसेर त कि उसलाई रोजगार दिनु पर्यो कि एउटा उद्यमशीलतामा दिनु पर्यो। रोजगार दिने नीति पनि छैन, उत्पादनमा प्रायोरिटी नै छैन, अनि खालि आयातमुखी अर्थतन्त्रमा विश्वास गर्ने। एउटा उद्योग खोल्न भन्दा छिमेकी कसरी ट्रेडको काम गर्छ भने त्यसलाई फेसिलिटेट गरिन्छ। यो कुराले चाहिँ राज्य समृद्धि हुँदैन भन्ने कुरामा चाहिँ हामीले विशेष काम गर्छौँ। त्यसमा पनि महिलाहरूको सुशासन व्यवस्थापन र उहाँहरूको सिरियसनेस चाहिँ असाध्यै राम्रो हुँदै गर्दा पनि उहाँहरूलाई परिस्थिति के छ भने घरबाट बाहिर निस्किने कुरामै च्यालेन्जको कुरो छ क्या। अहिले पनि हामी जतिसुकै आदर्शका कुराहरू गरौँ, महिलाहरू फिल्डमा निस्केर 12 घन्टा चाहिँ बाहिर फिल्डमा निस्केर काम गर्ने भनेको त्यति सहज अवस्था छैन। यहाँ धेरै दिदीबहिनीहरू हुनुहुन्छ, मैले उहाँहरूलाई इग्नोर गरेको होइन। उहाँहरू बाहिर निस्केर गर्दा मासमा बोल्दै गर्दाखेरि उहाँले चाहिँ एउटा प्रेजेन्टेसन गर्दा उहाँहरूप्रति गर्ने शङ्का उपशङ्काहरू, उहाँहरूलाई टिका टिप्पणी गर्ने जुन यो आचरण छ, यो कुराहरूको अन्त्य गर्नुपर्छ। त्यसको स्रोत के हो त नि, अवेरनेस चाहियो, जनचेतना जागरण गर्नु पर्यो र उहाँलाई उत्पादनमा जोड्ने खालका राज्यले नीति ल्याउनु पर्यो। अघि नै भरतपुर महानगरपालिका कार्यकारीज्यूले भनिसक्नु भएको छ, भरतपुर महानगरपालिकामा विकास भएको छैन, यो भएन भन्यो भने फेरि अन्य अर्थ लाग्छ, त्यो होइन। समृद्ध भएको छ, ए प्लस आएको छ, त्यसमा पनि दुई मात्रै छैन। तर ठुलो मान्छे हुने कि असल मान्छे हुने भन्ने कुरो हो। बोर्डिङ पढेको विद्यार्थीले ए प्लस ल्याउँछ, उसको हेऱ्यो भने 85-88%को पर्सेन्टेज हुन्छ सर्टिफिकेट गर्ने। एउटा सामुदायिक विद्यालयमा पढेको विद्यार्थी राम्रो विद्यार्थीले ल्यायो भने लगभग 70-75 एबभ ल्यायो भने ऊ राम्रो विद्यार्थी हुन्छ। तर ती तिनीहरूलाई प्र्याक्टिकली हेऱ्यो भने 90 एबभ ल्याउने स्टुडेन्टले एउटा एप्लिकेसन लेखेर एउटा सरकारी कार्यालयमा जान सक्दैन। एउटा सामुदायिक विद्यालयमा पढेको विद्यार्थीले राम्रोसँग एउटा प्रतिवेदन दिन सक्छ, एउटा चाहिँ विषयमा चाहिँ स्पिच दिन सक्छ, उसँग व्यवहारिक छ। हामी व्यवहारिक विकास गऱ्यौँ कि अब देखावटी विकास गऱ्यौँ भने हुन त घन्टौँ लागेर हिँड्नुपर्ने सडकहरू चिल्ला भएका छन्। शिक्षा क्षेत्रमा राम्रा स्ट्रक्चरहरू विद्यालय हेऱ्यो भने कुनै 5 स्टार भन्दा नभएका शिक्षा संस्थाहरू बनेका छन् र शिक्षा क्षेत्रमा विद्यार्थीहरूलाई दिने फेसिलिटी थुप्रै छन्। तर त्योमा आउन सक्ने क्वालिटी हामीले दियौँ कि दिएनौँ, व्यवहारिक शिक्षा दियो कि दिएनौँ। सबैभन्दा स्थानीय अब करिकुलमका कुराहरू आएका छन्, हामीले व्यवहारिक शिक्षा पढाउन सक्यौँ कि सकेनौँ? हिजो हामीले पढ्दै गरेका पूर्व व्यवसायिक शिक्षा, नैतिक शिक्षा, हाम्रो धर्म संस्कृतिलाई चाहिँ जगेर्ना गर्ने संस्कृति शिक्षालाई हामीले कहाँनिर अपेक्षा राख्यौँ, पोलिसीबाट किन हटायौँ भन्ने कुरा चाहिँ मेजर हो। आज विकास भएको छैन। आज यत्रो ठुला ठुला दुईवटा नदीको बिचमा रहेको चितवन जिल्ला आज विपदबाट पनि सँगसँगै असाध्यै राम्रा कामहरू भएका छन्, अरबौँका बजेटहरू आएर चाहिँ तटबन्धनका काम भएका छन्। सडक सञ्जाल हेऱ्यो भने कुनै अन्तर्राष्ट्रिय हाइवेभन्दा कमजोर संरचना छैनन्। स्थानीय तहका अफिसहरू हेऱ्यो भने त्यस्तै सुविधा सम्पन्न छन्। तर उत्पादन कहाँनिर जोडियो, त्यसलाई उपयोग गर्ने जनशक्तिलाई हामीले रोक्ने नीति कहाँ ल्यायौँ? यदि 12 कक्षा पढ्दै गरेको छोराछोरीलाई यहाँ कम्तीमा पनि 15 देखि 18 हजार रुपियाँको रोजगार एस्योर गर्न सक्ने कुन नीति 1 2 3 गरेर के बने त नि? जबसम्म हामीले आफूमा भएको शक्ति चाहिँ बेचिरहन्छौँ अनि अर्काको परमुखी गरेर हामीलाई यो क्षेत्रमा काम हुँदैन। मैले यो नीतिगत रूपमा गरेँ। अब अर्थको कुरो जोड्दै गर्दा महिला उद्यमीहरूलाई चाहिँ लगानी गर्ने, अब बिना धितोको लगानी गर्ने भनिएको छ। जतिसुकै पेपरमा आए पनि आज कुनै बिना धितोमा महिला उद्यमीहरूले मलाई हात उठाएर भन्नुहोस्, बिना धितोमा यहाँ चाहिँ लोन लिने र सुविधा लिने कोही हुनुहुन्छ भने मलाई यहीँ हात उठाएर भनिदिनुहोस्। अन्तिममा सबै कुरो केही सुरक्षा त चाहियो नि भनेर एउटा धितो बेगर कुनै महिला उद्यमीले पाउनु भएको छ मलाई लाग्दैन। म धेरै उद्योगी दिदीबहिनीहरूसँग जोडिन्छु, कोही हुनुहुन्छ? त्यसो भएर राष्ट्र ब्याङ्कले ल्याउने नीतिहरूमा पनि यस्ता कुराहरू कि नसक्ने कुरो ल्याउनै भएन। अनुदानका कुराहरू आए, उत्पादनमा अनुदान दिनु पर्यो नि, दिने हो भने उत्पादनको आधारमा त्यो उत्पादन नेपालमा चाहिँ आफ्नै देशमा खपत कन्जम्सन गर्नको लागि बाहिरबाट आउनलाई रोक्नको लागि चाहिँ पोर्टस गर्नुपर्ने भने दिनु पर्यो। तर हामी कहाँ प्रचलन राष्ट्र ब्याङ्कले के गरिदियो भने 5 करोडसम्मको लोनमा चाहिँ अनुदान दिने भनेर एकचोटि घोषणा गरिदियो। त्यसपछि के छ, हामीसँग फन्डिङ भएन, रोकिदियो। एउटा उद्योगले आफ्नो प्रोग्रेसन गर्दा 7 वर्ष 8 वर्ष 10 वर्ष म यति पर्सेन्ट लोन लिन्छु, मेरो लगानीमा इन्फ्रास्ट्रक्चरमा यति लगानी गर्छु, मेसिन इक्विपमेन्टमा यति लगानी गर्छु, एउटा बिजनेस प्लान गराएर गरेको हुन्छ। अनि बिचमै गएर आफ्नो नीति चाहिँ चट्ट काट्दैछ, त्यो उद्योगले व्यवसाय कसरी सस्टेन गर्छ? नम्बर 2, आज भरतपुर महानगरपालिकाकै सन्दर्भ जोडौँ। चितवनमा आफैमा दुधमा आत्मनिर्भर भइसकेको छ, तरकारी यहाँबाट आफूलाई पुऱ्याएर चाहिँ एक्सपोर्ट गर्न सक्ने भएको छ, दुध आत्मनिर्भर। तर ती किसानहरूले आज चाहिँ उत्पादन गरे, महानगरले असाध्यै सिँचाइको प्रबन्ध राम्रो गरेको छ, किसानहरूलाई ट्युबवेलहरू बोरिङहरूको राम्रो प्रबन्ध दिएको छ, डेरीहरूलाई राम्रो राम्रो इक्विपमेन्ट दिएको छ, तर दुध बेच्दैन ल सडकमा फाल्नुपर्ने, किसानले तरकारी बिक्दैन खेतबाट तरकारी उठाउँदैन जोत्न पर्ने, राज्य बजारीकरणमा ध्यान दिनुपर्ने कि नपर्ने। हाम्रो यो मुख्य सहरमा चाहिँ एउटा मन्डी थियो, त्यो मन्डीलाई पनि एउटा चाहिँ कम्प्लेक्सिटी बनाउने भनेर बन्यो, चाहिँ ग्रान्ड ठुलो उद्घाटन गर्यो। आज त्यहाँ केही पनि नबन्न सक्यो, न त्यहाँ किसानले ल्याएर तरकारी बेच्न सक्यो। यो नीतिमा हामी किन लुज गर्छौँ? त्यही भएर लगानी गरेर मात्र होइन। गौतम अन्तर्राष्ट्रिय हाम्रो भैरवाको अन्तर्राष्ट्रिय विमानस्थल हेरौँ, पोखराको अन्तर्राष्ट्रिय विमानस्थल, राज्यको ठुलो धनराशि त्यहाँ राज्यको खर्चियो, तर आज उपयोगी भएन, त्यो त डिप्रिसिएट भएर जाने चिज हो नि। राज्यलाई आर्थिक बोझ गर्ने कुरा एनालाइसिस नगरिकन, सत्यतामा तथा त्यसको बजारीकरणको एनालाइसिस नगरिकन लगानी गर्ने र पोलिसी ल्याउँदाखेरि त्यसले राष्ट्रलाई पनि घाटा गर्छ, उद्योगीलाई उल्टो बरु नगर्दा फाइदा थियो, हिजो व्यवसाय गर्यो, ऋण लिइसक्यो अनि उत्पादन गर्यो बजारमा जाँदैन, यो परिस्थिति छ। यसमा चाहिँ नीतिगत रूपमा समाधान हुनुपर्छ भन्ने कुरामा हामी बहस भइरहेको गइरहेको छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो बागमती प्रदेश उद्योग परिसङ्घका वरिष्ठ उपाध्यक्ष श्री त्रिलोचन कणेलज्यू। भन्नुपर्ने विषयहरू धेरै छन्, समय एकदमै कम छ। म अब यसै बिचमा म अर्को व्यक्तित्व हुनुहुन्छ आजको यस कार्यक्रममा श्री सूर्यनारायण पौडेलज्यू। उहाँ वीरेन्द्र बहुमुखी क्याम्पसका सहप्राध्यापक हुनुहुन्छ, अर्थविद हुनुहुन्छ। उहाँसँग म एउटा जिज्ञासा राख्न लागिरहेको छु। आजको हाम्रो विषय रहेको छ सुदृढ अर्थतन्त्र र महिला उद्यमशीलता। देशको अर्थतन्त्रलाई सुदृढ बनाउनका लागि महिला उद्यमशीलताको भूमिका कस्तो हुनुपर्छ, कस्तो भूमिका निर्वाह गरेको खण्डमा चाहिँ अर्थतन्त्र सुदृढ हुन सक्छ, यहाँ के सल्लाह दिन चाहनुहुन्छ?
धन्यवाद। म सर्वप्रथम यो 115औं अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा जुन यो कार्यक्रम आयोजना गर्नुभएको छ र यो कार्यक्रममा मलाई पनि निमन्त्रणा गरेर सहभागी हुने अवसर दिनुभयो, यसको लागि सम्पूर्ण महिला दिदीबहिनीहरूलाई म आभार व्यक्त गर्दछु र यो कार्यक्रमको सफलताको कामना गर्न चाहन्छु। अघि नै प्रथम सेसनमा पनि हाम्रो अर्थतन्त्रको बारेमा धेरै कुराहरू उठिसकेको छ र पहिलो कुरा हाम्रो अर्थतन्त्र अहिले सुदृढ छैन। सुदृढ भनेको दरिलो हो, हैन? अर्थतन्त्र खराब अवस्थामा छ। त्यो खराब किन छ त भन्दाखेरि नेपालको सबभन्दा मुख्य कुरा भनेको कृषि हो। कृषि अहिले हामी विदेशबाट ल्याएर खाइरहेका छौँ उब्जनीहरू। अरबौँ रुपियाँको 50-60 अरबभन्दा बढीको धान चामलहरू हामीले आयात गरेका छौँ। त्यस्तै पेट्रोलियम पदार्थहरू, त्यस्तै तपाईँको तरकारी फलफुल जन्य कुराहरू, यो सबै कुराहरू हामी आयात गरिरहेका छौँ। हाम्रो आयात र निर्यातको खाडल ज्यादै ठुलो छ, त्यसकारणले अर्थतन्त्र सुदृढ छैन। सरकारको साधारण खर्च 100% हुन्छ, विकास खर्च हुँदैन, 10-15% पनि हुँदैन। विकास निर्माणमा राज्यले पहिलो कुरा थोरै खर्च छुट्याएको छ। 18 खरबको बजेट पछि आउँदा 15 खरब जति मात्रै लगभग यो आर्थिक वर्षमा होला। त्यसमा पनि तपाईँको विकास खर्चको नाममा 3 खर्ब जति छ, त्यसको पनि 15-20% पनि खर्च हुँदैन। यो अवस्था छ राज्यको अवस्था। त्यसकारणले हामीले बुझ्नु पर्यो अर्थतन्त्रको अवस्था सुदृढ छैन र राज्यले बाह्य र आन्तरिक र बाह्य गरेर सम्पूर्ण महिला दिदीबहिनीहरूलाई म जानकारी गराउन चाहन्छु, 26 अरबभन्दा बढी ऋण लिएको छ यो सरकारले। तपाईँ हामी सबैको टाउकोमाथि 85 खरब ऋण लिएको छ। 85,000भन्दा बढी हामी प्रति व्यक्तिको थाप्लोमा के छ त भन्दा ऋण छ। र तपाईँ हाम्रो प्रति व्यक्ति आम्दानी अहिले मुस्किलले $1400 छ भने विकसित देशहरूको आम्दानी हेऱ्यो भने तपाईँको 1 लाख डलरभन्दा पनि बढी भइसक्यो। हाम्रै छिमेकी मुलुकहरूको पनि हाम्रोभन्दा माथि छ। अब रह्यो यसमा उद्यमशीलतामा महिलाहरूको यो सुदृढ अर्थतन्त्रको लागि महिलाहरूको भूमिका के हुन्छ भन्ने कुरामा पनि अघि नै पनि केही चर्चा चलिसकेको छ। अहिले वास्तवमा देशको अर्थतन्त्रलाई सुदृढ बनाउने हो भने साँच्ची नै महिला उद्यमीहरू अगाडि आउनुपर्छ। महिला उद्यमीहरू अगाडि आयो भने मात्रै देशको अर्थतन्त्र सुदृढ हुन सक्छ। किनभने पुरुषहरू जुन उमेर समूहका पुरुषहरू छन् उद्योग व्यापार व्यवसाय गर्ने, ती अधिकांश पुरुषहरू आज विदेश पलायन भएका छन्। घरमा महिला र बुढाबुढीहरू मात्रै छन्। त्यसकारणले महिलाहरू अब हिजोको जस्तो घरको चुलो चौकोमा मात्रै, चार दिवारमा मात्रै सीमित हुने होइन। तपाईँहरू अब बाहिर निस्किन पर्यो। जबसम्म तपाईँहरू बाहिर निस्किनुहुन्न, तपाईँहरूलाई कानुनमा संविधानमा मात्रै आरक्षण दिएर तपाईँहरूको के अरे अधिकारहरू मात्रै उल्लेख गरेर त्यो अधिकारहरू तपाईँहरू प्राप्त गर्नुहुन्न।
त्यो अधिकारहरू खोजी गर्नको लागि तपाईँहरू आफै अगाडि बढ्नुपर्छ। म केही तथ्याङ्कहरू पनि तपाईँहरूको सामु राख्न चाहन्छु। महिला उद्यमीहरूलाई सुदृढ बनाउने हो भने पहिलो कुरा उहाँहरूलाई वित्तीय साधनमाथिको पहुँचमा वृद्धि गर्नुपर्छ। र नेपालको सन्दर्भमा हेर्ने हो भने साधन र सम्पत्तिमाथि सीमित महिलाको मात्रै पहुँच छ। केवल यो सिबिएसले लिएको तथ्याङ्कमा 10.7% घर परिवारमा महिलाहरूको जमिन तथा घरको स्वामित्व छ, 10.7%को है। त्यस्तै 9%ले जमिनमा मात्रै स्वामित्व प्राप्त गरेका छन् भने बाँकी 79.5% घर परिवारहरूको जमिन तथा घरमा स्वामित्व छैन महिलाहरूको। उहाँहरूको घर पनि छैन, सम्पत्ति पनि छैन। अनि कसरी चाहिँ उहाँहरूले ऋण पाउनुहुन्छ, कसरी काम गर्नुहुन्छ, के धितो राख्नुहुन्छ उहाँहरूले? र अधिकांश महिलाहरूको ब्याङ्क खाता पनि छैन। ब्याङ्क खाता भए नि पैसा राखे पनि चेकमा चाहिँ श्रीमानले सही गरिदिन्छ, खुरुखुरु निकालिदिन्छ पैसा। दिदीबहिनीहरूको अवस्था यो छ। त्यस कारणले तपाईँहरू पहिला आफूलाई दह्रो बनाउनु पर्यो। अर्थतन्त्रलाई सुदृढ बनाउनको लागि महिला दिदीबहिनीहरू आफै के हुनु पर्यो, सुदृढ हुनु पर्यो। तपाईँहरू सुदृढ हुनुभयो भने मात्रै अर्थतन्त्र सक्षम हुन्छ। महिला साक्षरता हेऱ्यो भने 69.4 छ, पुरुष साक्षरता हेऱ्यो भने 83.6% छ। पहिलो सम्पत्तिमा पहुँच हुनु पर्यो, दोस्रो साक्षर हुनु पर्यो नि त। महिलाहरू साक्षर नभइकन त कसरी गर्ने त काम भन्दा साक्षरता पनि कम छ। त्यस्तै नेपालमा यो आइएलओले लिएको तथ्याङ्क अनुसार श्रम शक्ति सहभागिता दर जम्मा 28.7 छ। तपाईँहरू जुन काम गर्ने उमेर समूहको महिला हुनुहुन्छ नि, घर परिवार निस्केर तपाईँको श्रमको गणना भएको जम्मा 28.7% महिलाहरू मात्रै हुनुहुन्छ तपाईँहरू। अब यो हिसाबले हेऱ्यो भने यो कुराहरू, यो इन्डिकेटरहरूले के देखाउँछ भन्दा महिलाहरूको अवस्था ज्यादै नै दयनीय छ। त्यस कारणले महिलाहरूलाई यो हाम्रो सामाजिक र संरचनागत जुन एउटा नेपालको भनौँ न सामाजिक मूल्य मान्यता जुन छ त्यसमा पनि परिवर्तन आउनु पर्यो। हुन त हिजोको भन्दा आज धेरै परिवर्तन भएको छ, नभएको होइन। महिला उद्यमी भन्नाले तपाईँहरूले फेरि मैले त ठुलै उद्योग खोल्नुपर्छ कि भन्ने पनि तपाईँहरू धेरैलाई लागेको होला महिला दिदीबहिनीहरूलाई। उद्यमी भनेको के हो त भन्दा तपाईँ आफैले कुनै पनि व्यवसायको स्थापना गर्नुहुन्छ, सञ्चालन गर्नुहुन्छ, त्यसको रेखदेख गर्नुहुन्छ, हिसाब किताब राख्नुहुन्छ भने त्यो महिला उद्यमी हो कि। उद्यमी हुनलाई यहाँ ठुल्ठुलो उद्योगपति हुनु पर्दैन। आफ्नो खुट्टामा फाइनेन्सियली तपाईँ के हुनु पर्यो त भन्दा सक्षम हुनु पर्यो। यो कुराहरू म राख्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो अर्थविद तथा वीरेन्द्र बहुमुखी क्याम्पस भरतपुरका सह प्राध्यापक श्री सूर्यनारायण पौडेल दिइसक्नु भएको छ। अबको क्रममा म आज यस कार्यक्रममा सहभागी हुनुभएकी सफल महिला उद्यमी हुनुहुन्छ मकवानपुरबाट नुरानी ढुङ्गेलज्यूलाई म एउटा जिज्ञासा राख्दैछु। जस्तो अब विभिन्न राज्यका निकायहरूले महिला उद्यमीहरूका लागि विभिन्न कार्यक्रमहरू लिएर आएको छ, तर महिला उद्यमीहरू त्यो पहुँचसम्म पुग्न सकिराखेका छैनन् भन्ने खालका कुराहरू हामीले सुन्दै आइराखेका छौँ। के साँच्चै नै महिला उद्यमीहरूले राज्यले प्रदान गर्ने त्यो जुन सेवा सुविधा अनुदान लगायतका विभिन्न कार्यक्रमहरू चाहिँ पाउन सकिराखेका छन् कि छैनन्, के छ तपाईँको अनुभवले के भन्नुहुन्छ?
सर्वप्रथम त प्रश्नको लागि धेरै धन्यवाद छ। हामीलाई मलाई मकवानपुरदेखि बोलाएर यहाँ यो मञ्चमा राखिदिनु भएकोमा म तपाईँहरूको टिमलाई नै फर्स्टली thank you भन्न चाहन्छु। सेकेन्डली, तपाईँले सोध्नुभएको प्रश्नमा मलाई के लाग्छ भने राज्यले दिएको जे सुविधाहरू हुन्छ, फेसिलिटिजहरू हुन्छ, त्यसमा चाहिँ महिला उद्यमीको पहुँच चाहिँ नि नपुगेको जस्तो चाहिँ लाग्दैन। तर मलाई के लाग्छ भने त्यसको प्रोसेसै अलिकति गाह्रो हुन्छ होइन। अब त्यो प्रोसेस गाह्रो हुन्छ र लामो पनि हुन्छ। अनि त्यो प्रोसेसमा चाहिँ सबै स्टेप वाइज फलो गरेर कम्प्लिट गर्न सक्ने खालको महिला उद्यमीहरू चाहिँ हाम्रो बिचमा निकै कम हुनुहुन्छ जस्तो मलाई लाग्छ होइन। त्यही भएर र अर्को पनि कुरा के हो भने इन्फर्मेसन पुग्न पनि गाह्रो कुरा हो कि यो फलानु संस्थाले महिला उद्यमीहरूको लागि यस्तो गरिराखेको छ भन्ने कुरा हामीले थाहा पाउनुभन्दा अगाडि नै त्यो कुरा सकिसकेको हुन्छ कि।
सो एउटा कुरा इम्पोर्टेन्ट के हो भने एउटा इन्फर्मेसन पाउन गाह्रो हो र त्यो प्रोसेसै देखेर चाहिँ हामी बुझ्दै नबुझिकन जान्छौँ, ए रहेछ गर्न सकिने रहेछ भनेर सोच्छौँ। तर तपाईँ गएर कुरा गरेपछि तपाईँलाई 10 पेजको एप्लिकेसन फर्म दिएपछि हामी एकदमै रिलक्टेन्ट फिल गर्छौँ। हामी के फिल गर्छौँ भने ओ यो त धेरै भयो, म त सक्दिनँ होला, हेर्दै नहेरिकन म सक्दिनँ होला, बा त्यहाँ हेल्प डेस्क छ कि, कोही हुनुहुन्छ कि मेरो सहायता गर्नको लागि भन्ने कुरातिर चाहिँ हामी त्यति जाँदैनौँ कि त्यो चाहिँ हाम्रो एउटा ठुलो ड्रब्याक हो, लिमिटेसन हो होइन। अनि त्यहाँबाट मैले देखेको चाहिँ मेजर दुईवटा कुराहरू यिनीहरू नै हो। एउटा प्रोसेस लिङ्गरिङ हुन्छ, एउटा अर्को कुरा भनेको चाहिँ कम्युनिकेसनको ग्याप छ। त्यो दुईवटा कुरा सर्ट आउट गर्न सक्यो भने चाहिँ नि सायद हामीले राज्यले दिएका सुविधाहरूलाई इम्प्लिमेन्ट गर्न चाहिँ सक्छौँ होला। Thank you.
धन्यवाद यो विचारको लागि नुरानी ढुङ्गेलज्यूलाई। यति बेला हामी 115औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा आयोजना गरिएको आजको यो बृहत अन्तर्क्रियात्मक कार्यक्रममा रहेका छौँ र यो कार्यक्रमलाई सहयोग गर्ने सहयोगी संस्थाहरूको नाम यति बेला म यहाँ वाचन गर्न गइरहेको छु। यस कार्यक्रमलाई सफल बनाउनका लागि भरतपुर महानगरपालिका, त्यसै गरी भरतपुर महानगरपालिका वडा नम्बर 10 वडा कार्यालय, भरतपुर महानगरपालिका वडा नम्बर 23 वडा कार्यालय, त्यसै गरी AB pellet feed private limited, प्रकृति कपास उद्योग, जङ्गल सफारी लज र चितवन डिजिटल फोटो एन्ड फ्लेक्सले यो कार्यक्रमलाई सहयोग गरेको छ। सम्पूर्ण सहयोगी संस्थाहरूप्रति हामी आयोजकको तर्फबाट हार्दिक धन्यवाद एवं कृतज्ञता ज्ञापन गर्दछौँ। र अब एक चरण फेरि म एक एकवटा प्रश्न राख्नेछु र यो दोस्रो चरणको सकिएपछि म फ्लोरमा जानेछु। यदि यहाँहरूलाई आजको हाम्रा अतिथिज्यूहरूलाई केही जिज्ञासा राख्न मन लागिरहेको छ भनेदेखि यसो नोट गर्दै गर्नुहोला अनि त्यसपछि यहाँहरूले जिज्ञासा राख्न सक्नुहुनेछ। र महिला उद्यमीहरू के चाहन्छन् र महिला उद्यमीहरूको लागि के कस्ता खालका समस्याहरू, विघ्न, बाधा, व्यवधानहरू अड्चन रहिआएको छ र उद्यमशीलतामा अगाडि बढ्नका लागि के कुराले चाहिँ अप्ठ्यारो पारिराखेको छ, यी कुराहरू निर्धक्कसँग यहाँहरूले राख्न सक्नुहुनेछ। त्यसैले के प्रश्न सोध्ने, कसको लागि प्रश्न सोध्ने भनेर पनि यहाँहरू तयारी गर्दै गर्नुहोला। म यति बेला पनि आजको यस कार्यक्रमका हाम्रा विशिष्ट अतिथि हुनुहुन्छ भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री लक्ष्मीप्रसाद पौडेलज्यूलाई म एउटा जिज्ञासा राख्नेछु। जस्तो यो महिला उद्यमीहरूका लागि जुन तालिमका आयोजनाहरू गरिन्छ, ती तालिमहरू साँच्चै तालिमपछि कतिको उपलब्धिमूलक अथवा कतिको प्रभावकारी भइरहेको छ, अथवा तालिम गर्नका लागि मात्रै तालिम भइरहेको छ कि छैन, अथवा लक्षित वर्गसम्म त्यो तालिम पुगिरहेको छ कि छैन भन्ने विषयमा यहाँहरूले अनुगमन, मूल्याङ्कन कतिको गर्ने गर्नुहुन्छ र त्यसको अभिलेखीकरण पनि यहाँहरूसँग छ कि छैन होला, त्यसको बारेमा थोरै बताइदिनुहोस् न।
धन्यवाद। करिब करिब वार्षिक 5000 जति जनसङ्ख्यालाई हामी व्यावसायिक प्रकृतिका तालिमहरू दिइरहेछौँ हरेक वर्ष महानगरले कुनै न कुनै रूपमा। त्यसमा चाहिँ नि त यहाँको जस्तै प्लम्बिङ तालिम, डकर्मी तालिम, ड्राइभिङ तालिम, उद्घोषण तालिम, पत्रकारिता तालिम, होइन, यो कुसन गुडिया बनाउने प्रकृतिका तालिमहरू, साबुन चाहिँ नि बनाउने तालिम, यस्ता किसिमका चाहिँ नि तालिमहरू हामी दिइरहेछौँ। हामीसँग अभिलेख छ र त्यसको निरन्तर हामी अनुगमन पनि गर्छौँ। महानगरसँग तालिम लिएका जनशक्तिहरूले के कस्ता उद्यमशील क्रियाकलापमा संलग्न हुनुभएको छ भनेर हामी बेला बेलामा पुगेर उहाँहरूसँग अन्तर्क्रिया गर्ने गरेका पनि छौँ। कतिपय अवस्थामा उहाँहरू स्वयं आफै अग्रसर भएर महानगरपालिकामा आएर आफ्नो अनुभव पनि सेयर गर्नुभएको छ। जस्तै हिजो मात्रै वडा नम्बर 2 मा मेयर साहब, म उपमेयर साहब, हामी तिनैजनाको टिम पुगेको थियो। त्यहाँ चाहिँ नि महिला दिदीबहिनीहरूले साबुन बनाउने तालिम चाहिँ लिँदै हुनुहुन्थ्यो। हामीले सोध्यौँ उहाँहरूलाई, होइन यो कतिको इफेक्टिभ छ भनेपछि हामीले धेरै कुरा सिक्यौँ, यो चाहिँ नि सजिलै हामी घरमा बनाउन सक्ने रहेछौँ, यो हाम्रो लागि असाध्यै उपयोगी भयो भन्ने कुरा उहाँहरूले राख्नुभयो। र त्योभन्दा अगाडि त्यही टोलीले कतिपय त्यहाँ इन्भल्भ भएका दिदीबहिनीहरूले चाहिँ कसैले अचार बनाउने तालिम लिनुभएको रहेछ, कसैले मादल बजाउने तालिम लिनुभएको रहेछ, होइन। अनि त्यसलाई योभन्दा अगाडि लिएका तालिमहरूलाई चाहिँ उहाँहरूले कुनै न कुनै उद्यम व्यवसायसँग जोड्नु भएको छ, त्यसको इफेक्टिभनेस देखिन्छ। अन्य वडाहरूमा जाँदाखेरि पनि त्यसको इफेक्टिभनेस देखिन्छ। अर्को, अब हामीले वर्षमा 5000लाई तालिम दिएका छौँ भने 5000 उद्यमी बनेर चाहिँ आउँदैनन्, त्यो होइन। तर कतिपय अवस्थामा जो उपभोक्ता बनेर घरमा बसिराखेकोले पनि यो मैले उपभोग गरिराखेको वस्तु कसरी बन्छ, यसको क्वालिटी के हो भन्ने कुराको एउटा उत्पादित बजारमा उत्पादित भएर आपूर्तिमा आएको वस्तुको निर्माण प्रक्रिया, त्यसका गुणस्तर, त्यसलाई सही ढङ्गले कसरी उपयोग गर्न सकिन्छ भन्ने विषय बुझ्छ, एउटा त्यसको प्रभावकारिता। अर्को चाहिँ हामी वैदेशिक रोजगारमा हाम्रो प्रवृत्ति पनि के भइसक्यो भने घरमा चाहिँ आमाले काटेर राखिदिएको चाहिँ घाँस खसीलाई लगेर हामी हाल्दैनौँ, तर अरबमा गएर हामी भेडा चराउँछौँ। यहाँ सिकेको छैन ज्ञान, त्यहाँ हामी गएर त्यहाँ चाहिँ गएर हामी विज्ञ बनेर आउँछौँ। हाम्रो प्रवृत्ति पनि त्यहाँ काहीँ न काहीँ दोषी छ होइन। हामी के गर्ने भनेर आफू खोज्दैनौँ। वैदेशिक रोजगारीमा जानेहरू पनि हाम्रो रेमिट्यान्स चाहिँ नि किन कम आइरहेछ, उस्तै कार्यमा समावेश भएका अन्य देशले धेरै रेमिट्यान्स ल्याउने भन्दा सिप नसिकिकन अदक्ष कामदार जान्थ्यो भने हामीले दिएको तालिम सिकेर गएको मान्छे त्यहाँ एउटा दक्ष कामदारको रूपमा गएर उसले नेपाल पठाउने रेमिटेन्स चाहिँ कुनै न कुनै रूपमा बढेको छ। र विदेशमा गएर केही वर्ष काम गरेर फर्केर आएपछि पुनः चाहिँ जस्तै अहिले यहाँहरूलाई जानकारी छ, सामी कार्यक्रम तिनै तहको सरकारको चाहिँ सहकार्यमा सञ्चालित भएको छ। एकपटक विदेश गएर चाहिँ काम गरेर कामदारको रूपमा गएर त्यहाँ काम सिकेर त्यसपछि नेपालमा आएर उद्यमी बनेको चाहिँ धेरै भेटिन्छ। त्यसले गर्दा यो तालिमका लागि तालिम दिएको भन्ने अवस्था चाहिँ होइन। एउटा के चाहिँ देखिन्छ भने जस्तै म यहाँ थोरै राखौँ, सरकारले हरेक व्यक्तिलाई पुख्तो पुँजी दिएर अनि मात्रै उद्यम व्यवसाय सञ्चालन हुन्छ भन्ने होइन। सरकार फिडिङ पोलिसीमा जान सक्दैन, फ्यासिलिटेटरको पोलिसीमा जान सक्छ। म यहाँ भरतपुरको त होइन, म कुनै एउटा स्थानीय पालिकाको यहाँहरूलाई सानो उदाहरण व्यक्त गर्न चाहेँ। एउटा कुनै पालिकाले, कोशी प्रदेशभित्रको विषय हो, निश्चित 2-3 करोड पैसा जम्मा गरेर महिला उद्यमीहरूलाई चाहिँ घुम्ती कोष, व्यवसाय सञ्चालनको घुम्ती कोष चाहिँ बनाइदिएर दिएको थियो। महिलाहरूको विभिन्न चाहिँ 50 जना 40 जनाको समूह बन्छ, त्यो एउटा समूहबाट 5 जनालाई पहिले बिउ पुँजी चाहिँ घुम्ती कोषबाट 50,000 1 लाखको दरले दिइन्छ। त्यसपछि उहाँहरूले तिरेको किस्ताबाट बाँकी उहाँहरूकै सदस्यलाई चाहिँ थप्दै जाने हो। त्यो उहाँहरूको डेलिगेसन पछि कस्तो आयो भने यो घुम्ती कोषको त पैसा तिर्नु फिर्ता दिन नपर्ने बनाइदिनु पर्यो भन्ने डेलिगेसनहरू आउने। हाम्रो राज्यको क्षमता के छ, राज्यको क्षमता पनि हेर्नु पर्यो र जनताको जागरुकता पनि त्यो अनुसार आउनु पर्यो के। त्यहाँनिर हाम्रो तालमेल मिलेको छैन। अर्को जस्तै अघि हाम्रो चाहिँ यहाँ उद्योग परिसङ्घको चाहिँ उपाध्यक्षज्यूले पनि भन्नुभयो, हाम्रो चाहिँ अर्थशास्त्री विज्ञज्यूले पनि भन्नुभयो, यहाँहरू जस्तो व्यावसायिक संस्थाहरूले विज्ञहरूले समस्या चाहिँ धेरै देखाउनुहुन्छ। जस्तै अहिले अब हामी 82-83 को बजेट निर्माणको चरणमा तिनै तहको सरकार चाहिँ हामी प्रवेश गर्दैछौँ। के गरिदिनु पर्यो त? ल, स्थानीय सरकारको पोलिसीमा यो महिला उद्यमशीलताको विकास हैन का लागि यो कुरा चाहिँ तपाईँहरू यो आर्थिक वर्षमा राखिदिनुहोस् भनेर यहाँहरूले पोलिसी इनपुटको लागि मलाई जानकारी भएसम्म आउँदैन। नीति कार्यक्रम महानगरले पेश गर्छ, सङ्घीय सरकारले पेश गर्छ, अनि त्यसपछि त्यसमा कमेन्ट चाहिँ हामी प्रशस्त गर्छौँ। समयमा चाहिँ हामी पोलिसी सुझाव पनि दिइराखेका छैनौँ। यहाँनिर पनि हाम्रो तालमेल नमिलेर कतिपय अवस्थामा चाहिँ समस्या भयो। अर्को यहाँ अघि विषय उठ्यो, थोरै म जोडिहालेँ। कृषकले उत्पादन गरेका, उत्पादकले उत्पादन गरेका चिजहरू मार्केटमा फाल्नुपर्ने अवस्था छ भन्ने कुरा बडा यो दयनीय दुःखलाग्दो विषय छ। तर के हो भने न हाम्रो उत्पादकले मार्केट रिसर्च गर्छ, कन्जप्सन रिसर्च गर्छ, न हाम्रो सरकारले त्यो रिसर्च गर्छ, न उपभोक्ताले रिसर्च गर्छ, होइन? हाम्रो बजारमा उपभोगको माग एकातिर छ, हामी अर्कातिर वस्तु उत्पादन गरिरहेछौँ। परम्परागत जसले जे उत्पादन गरिरहेछ हामी त्यही चिज मात्रै उत्पादन गरिरहेछौँ के। यो वर्ष मुसुरोको डिमान्ड छ भने अर्को वर्ष चाहिँ नि तोरीको डिमान्ड हुन सक्ला नि। यो हिसाबले हामी हाम्रो आन्तरिक बजारको उपभोगलाई एनालाइसिस गरेर उत्पादन गरिरहेका छैनौँ। त्यसले गर्दा उत्पादन र उपभोगको तालमेल नभएको अवस्था हो। र अघि यहाँ विषय उठ्यो, वास्तवमा ठुलो उद्यमशीलता चाहिँदैन। हामीले भन्सारको तथ्याङ्क हेऱ्यौँ भने जनै लाउने तपाईँ हामी टुप्पी पालेर बाहुनले जनै लाउने, नेपालीहरूले, हिन्दूले, इन्डियन र नेपालीले जनै लाउँछ। जनै आयात चाहिँ हामी चाइनाबाट गर्छौँ। यहाँहरूले हेर्नुभयो भने झन् वर्षको करोडभन्दा बढी एमाउन्टको त हाम्रो जनै आयात हुन्छ। यस्ता किसिमका हामीले घरमै उत्पादन गर्न सक्ने चिज हो। यो हिसाबले हामी उत्पादनका क्रियाकलापमा, उद्यमशीलताका क्रियाकलापमा संलग्न हुन सक्यौँ भने हामीलाई बजारको अभाव हुन्छ जस्तो मलाई लाग्दैन। यति राखेँ, धन्यवाद।